इन्ट्रोडक्सन्स क्लासमा पनि अलिकति बताएको थिएँ। यसको क्रस सेक्सन्स हेर्नुभयो भने अब सबभन्दा माथिपट्टि हाम्रो वेयरिङ कोर्स हुने भयो। अनि वेयरिङ कोर्स चाहिँ हाम्रो रेन्फोर्स कङ्क्रिट स्ल्याबमा अथवा डेक स्ल्याब माथिपट्टि हुन्छ। र अब डेक स्ल्याब चाहिँ हाम्रो मेन गर्डर र क्रस गर्डरसँग रिजिडली कनेक्टेड हुन्छ, होइन। यसको स्ट्रक्चर तपाईँहरूले क्रस सेक्सन्समा हेर्नुभयो भने यस्तो देख्नुहुन्छ। अब यो चाहिँ मल्टी गर्डर हुनसक्छ अथवा ट्विन गर्डर हुनसक्छ, depends on the carriageway width। र अब यसको प्रयोगको हिसाबले मैले तपाईँहरूलाई बताएको थिएँ 10 to 25 meter span। र नर्मली अब हाम्रो प्र्याक्टिसमा चाहिँ 8 एक्सिड गरिसकेपछि टी गर्डर ब्रिज प्रयोग गर्ने भन्ने छ। र अब वर्ल्ड प्र्याक्टिसको हिसाबले हेर्नुहुन्छ भने 30 मिटरसम्मको स्पानमा चाहिँ आरसी टिबिम ब्रिज चाहिँ बनाएको देखिन्छ, होइन। अब त्योभन्दा माथि जाने बित्तिकै उसले त्यो स्पान कभर गर्न सक्दैन फिजिकली। त्यही भएर त्यस्तो खाले केसेसमा चाहिँ टी गर्डरमा प्री स्ट्रेस कङ्क्रिट प्रयोग गरिन्छ। अप टु 35 meter, 35 मिटरसम्म हामी pre stress concrete T-beam bridge प्रयोग गर्न सक्छौँ। र अब यसको मेरिट डिमेरिटको कुरा मैले अगाडि गरिसकेको छु। अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि टिबिम ब्रिज अथवा कहिलेकाहीँ यसलाई स्ल्याब अन गर्डर ब्रिज पनि भनेर भन्छ। यसको एनालाइसिस डिजाइन कसरी गरिन्छ भन्ने खालको कुरो हेर्छौँ। र सुरुमा जनरल एरेन्जमेन्ट, यो एरेन्जमेन्ट पनि मैले तपाईँहरूलाई सुरुको क्लासमा देखाएको जस्तो लाग्छ, फेरि एकपटक हेरौँ। यहाँनिर यो ब्लू कलरको लाइन हाम्रो सपोर्ट हो, यतापट्टि एबुटमेन्ट, यो पार्ट हाम्रो पियर, र त्यसदेखि माथिपट्टि यो जुन स्ट्रक्चर देखिँदैछ यो चाहिँ हाम्रो ब्रिज डेक हो, होइन। र दुईटा साइडमा रेलिङ फुटपाथ अथवा कर्ब, अनि त्यस पछाडि वेयरिङ कोर्स, यहाँ क्याम्बरिङ देखाइराखेको छ। अनि इन्टर गर्दा अथवा एक्जिट गर्दाखेरि एप्रोच स्ल्याब, होइन। र एउटा सर्टेन इन्टरभलमा चाहिँ ड्रेनेज स्पाउटहरू यहाँनिर देखाएको छ। र यो डेक चाहिँ हाम्रो के हुन्छ, स्पान सिग्निफिकेन्ट हुने भएको हुनाले टिबिम ब्रिजमा अनिवार्य रूपले बियरिङ मासतिरपट्टि हुन्छ। अब यो पार्टिकुलर केसमा चाहिँ प्याड बियरिङ अथवा इलास्टोमेरिक बियरिङ देखाइराखेको छ। यो चाहिँ बियरिङको एउटा टाइप भयो, होइन। र अब यसको क्रस सेक्सन्स हेऱ्यौँ भने यो क्रस सेक्सन्स पनि मैले तपाईँहरूलाई बताएको थिएँ। यसको क्रस सेक्सन्समा आधा सेक्सन चाहिँ है, ट्रान्सभर्स सेक्सन्समा आधा सेक्सन चाहिँ सपोर्टको नजिकमा र आधा सेक्सन चाहिँ मिड स्पानको नजिकमा यहाँनिर देखाएको छ। जस्तो सपोर्टको नजिकमा वेबको विथ ठुलो देखिन्छ। यो चाहिँ खास सपोर्टको नजिकमा सेयर फोर्स बढी हुने कारणले गर्दाखेरि नर्मली हामी यस्तो किसिमको क्रस सेक्सन्स प्रयोग गर्छौँ। र मिड स्पानतिर हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। त्यो गर्दाखेरि हामीले प्रयोग गर्ने रेन्फोर्सिङ बारको नम्बर बढी हुन्छ र त्यसलाई चाहिँ भरिसक होराइजेन्टली कम्ती रोमा एकोमोडेट गर्नको लागि हेर्नुभयो भने वेबमा बल्ब राखेको छ, यसलाई हामी बल्ब भन्छौँ, वेबको बल्ब। त्यो बल्ब प्रोभाइड गरे हुन्छ, होइन। र अब सबै बिमलाई हाम्रो मेन लङ्गिट्युडनल बिमलाई क्रस बिमले कनेक्ट गरेको हुन्छ। अनि माथिपट्टि तपाईँले स्ल्याब देख्नुहुन्छ। र स्ल्याब दुई किसिमको स्ल्याब टी गर्डर ब्रिजमा, एउटा क्यान्टिलिभर स्ल्याब, होइन, र अर्को चाहिँ दुईटा साइडमा लङ्गिट्युडनल बिममा र दुईटा साइडमा चाहिँ क्रस बिममा रेस्ट गरेको स्ल्याब, जसलाई हामी रिस्ट्रेन्ट स्ल्याब भनेर भन्छौँ। यो स्ल्याब, होइन, दुई किसिमको स्ल्याब तपाईँहरूले देख्नुहुन्छ। र अब अरू भनेको त वेयरिङ कोर्स, फुटपाथ, रेलिङको पार्ट यहाँनिर देखाएको छ। यो चाहिँ उसको क्रस सेक्सन्स हो। यो चिज मैले अगाडि बताइसकेको छु, जस्ट रिकल गरेँ। र अब लङ्गिट्युडनल सेक्सन्स, होइन, जस्तो यो बिबी सेक्सन्स हेऱ्यौँ, यो लङ्गिट्युडनल सेक्सन्स हेऱ्यौँ भने लङ्गिट्युडनल सेक्सनमा केही छ? भन्नु त।
त्यो मेन गर्डरको क्रस सेक्सन चेन्ज हुँदै गयो सर, सपोर्टतिर ग्रेजुअल चेन्ज हो कि कस्तो?
त्यो चाहिँ हामी 1 इन 6 को स्लोपमा सपोर्ट नजिक पुगिसकेपछि यो जुन वेबको थिकनेस छ नि, यो वेबको थिकनेस बिस्तारै बढाउँदै बढाउँदै जान्छौँ।
र यहाँनिर जुन विथ देख्नुहुन्छ, यो विथ भनेको चाहिँ यो बल्बको विथ बराबर हुन्छ है नर्मली। अनि त्यो स्ट्रक्चर र यो खाले स्ट्रक्चर चाहिँ तपाईँहरूले हेर्नुभयो भने टी गर्डर ब्रिजमा 15 अथवा त्योभन्दा बढी स्पानको केसमा हामी प्रयोग गर्छौँ। किन भन्दा जति ठुलो स्पान हुन्छ, हामीलाई नम्बर अफ बार धेरै एकोमोडेट गर्नुपर्ने हुन्छ बिमको वेबमा, होइन? त्यसैले बल्ब अनिवार्य चाहिन्छ। र अब सियर फोर्स पनि बढ्दै जान्छ स्पान भएको कारणले गर्दाखेरि। र अब सियर बेसिकली रेजिस्ट गर्ने भनेको उसको सेक्सनल एरियाले हो। त्यसैले सेक्सनल एरिया ठुलो चाहियो। त्यसैले ठुलो सेक्सनल एरिया तपाईँले देख्नुहुन्छ, होइन? र बेन्डिङ मोमेन्ट चाहिँ बेसिकल्ली रेजिस्ट गर्ने भनेको चाहिँ रेन्फोर्सिङ बारले हो र बारको नम्बर बढी हुन्छ बिचमा, होइन? र यो खाले स्ट्रक्चर मैले भनिहालेँ, वास्तवमा कन्स्ट्रक्सन्सको एस्पेक्टबाट केही कम्प्लेक्सिटी तपाईँहरूले यहाँ देख्नुहुन्छ, केही अलिक कति कम्प्लेक्स देख्नुहुन्छ है। त्यही भएर 15 मिटर अथवा त्योभन्दा बढी स्पानको लागि मात्रै वास्तवमा यो प्रयोग गरिन्छ। अब त्योभन्दा सानो स्पानमा नम्बर अफ बार पनि कम हुन्छ, सेयर फोर्सको भ्यालु पनि कम हुन्छ। त्यसैले के देखिन्छ भन्दाखेरि यस्तै खाले सेक्सन्स, यो जुन तपाईँले सपोर्टको नजिकको सेक्सन्स देख्नुहुन्छ नि, बिचमा पनि यस्तै खाले सेक्सन्स, प्रिज्मेटिक टाइपको सेक्सन्स चाहिँ पाउनुहुन्छ। हाम्रो कन्स्ट्रक्सन्स प्र्याक्टिसमा त्यो छ। त्यसैले यस्तो खाले सेक्सन्स भनेको चाहिँ यो चाहिँ मोडरेट र आवश्यकता अनुसार तयार गरिएको सेक्सन्स हो र त्यो चाहिँ लामो स्पानको लागि नर्मली हामी प्रयोग गर्छौँ। अब लङ्गिच्युडनल सेक्सन्समा हेर्नुभयो भने यो हाम्रो मेन गर्डर भयो, होइन? मेन गर्डर भयो। अनि यो माथिपट्टिको पार्ट, यो दुईवटा लाइन देख्नुहुन्छ, यो हाम्रो स्ल्याबवाला पार्ट भयो र सर्टेन इन्टरभलमा हाम्रो के छ, यहाँनिर क्रस बिम छ, होइन? यो एन्डको क्रस बिम भयो, यो चाहिँ इन्टरमिडिएट क्रस बिम, होइन? र इन्टरमिडिएट क्रस बिमको साइज र एन्डको क्रस बिमको साइज हेर्नुभयो भने फरक राखिया हुन्छ। एन्डको क्रस बिम भनेको चाहिँ नर्मली हामी मेन गर्डरको आधा, होइन, हाफ डेप्थ हुने गरिकन राख्छौँ नर्मली। र अब इन्टरमिडिएट क्रस बिम भनेको चाहिँ मेन गर्डरको 3/4 हुने गरिकन राख्छौँ। र कर्बन्स मेथडमा मैले अलिकति बताएको थिएँ, वास्तवमा ट्रान्सभर्स स्टिफनेस जति राम्रो भयो ट्रान्सभर्स डिरेक्सन्समा, त्यति ल्याटरल लोड डिस्ट्रिब्युसन्स राम्रो हुन्छ, ल्याटरल डिरेक्सन्समा लोडको डिस्ट्रिब्युसन्स राम्रो हुन्छ, होइन? र ट्रान्सभर्स स्टिफनेस भनेको चाहिँ तपाईँ जति सपोर्टको नजिकमा जानुहुन्छ नि, त्यति बढ्दै गइराखेको हुन्छ ट्रान्सभर्स स्टिफनेस। ठ्याक्कै सपोर्ट माथि हेर्नुभयो भने ट्रान्सभर्सली ऊ भेरी स्टिफ, धेरै स्टिफ हुन्छ। त्यही भएर पनि यहाँनिर क्रस बिमको डेप्थ चाहिँ सानो भए पुग्छ एउटा है। र अर्को चाहिँ यो क्रस बिम, एन्ड क्रस बिममा यो डेप्थ सानो राख्न पछाडिको कारण यो बियरिङले गर्दाखेरि पनि हो। किन भन्दा यो जुन बियरिङ हुन्छ, त्यसको एउटा सर्टेन लाइफ हुन्छ, होइन? जस्तो अब इलास्टोमेरिक बियरिङहरू, रबरको बियरिङहरू प्रयोग गऱ्यौँ भने 20-25 इयर्समा गइसकेपछि यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ। र रिप्लेस गर्दा के गरिन्छ भन्दाखेरि यो ब्रिज डेकलाई यो हाइड्रोलिक ज्याकहरूको मद्दतबाट लिफ्ट गरिन्छ। र लिफ्ट गर्दाखेरि जहिले पनि हामीले ज्याक राख्ने भनेको चाहिँ यो क्रस बिममा राख्ने हो। त्यसैले हामीलाई के चाहिन्छ भन्दाखेरि त्यो हाइड्रोलिक ज्याक राख्नको लागि सर्टेन क्लियरेन्स चाहिन्छ। यो एबुटमेन्टको क्यापदेखि माथिपट्टि, होइन, ज्याक राख्नको लागि एउटा स्पेस चाहिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो इन्टरमिडिएट क्रस बिम भन्दा एन्ड क्रस बिमको डेप्थ चाहिँ सानो राखिया हुन्छ है। त्यही चिज यहाँनिर देखाएको छ। र माथिपट्टि त अब डेफिनेटली अब स्ल्याब माथि वेरिङ कोर्स अनि फुटपाथ कर्भ हुन्छ अनि रेलिङ हुन्छ है। त्यही कुराहरू यहाँनिर यो लङ्गिच्युडनल सेक्सन्समा हामी देख्छौँ। यो चाहिँ मैले जनरल एरेन्जमेन्टको कुरा गरेँ, होइन? अब टी गर्डर ब्रिज अथवा टी बिम ब्रिज एनालाइसिस डिजाइन कसरी गरिन्छ हेरौँ है। त्यसको लागि तिनवटा स्टेप्स हो। फर्स्टमा हामी के गर्छौँ, planning and preliminary design of deck है। अब स्ल्याबको केसमा पनि यो स्टेजमा हामी के गर्छौँ भन्ने खालको कुरो मैले गरेको थिएँ। यहाँ पनि करिब करिब त्यही नै हो हामीले गर्ने भनेको। त्यो भनेको सबभन्दा पहिले टाइप अफ सुपर स्ट्रक्चर्स ब्रिजको कुन प्रयोग गर्ने त्यो सेलेक्ट गर्नु पर्यो, होइन। स्ल्याब हुनसक्छ, टिबिम हुनसक्छ, कम्पोजिट हुनसक्छ, ट्रस हुनसक्छ, अथवा मटेरियलको हिसाबले प्री स्ट्रेस कङ्क्रिट हुनसक्छ, कम्पोजिट हुनसक्छ, आरसिसी हुनसक्छ, होइन। टाइप अफ ब्रिज र टाइप अफ ब्रिज कसरी सेलेक्ट गरिन्छ भन्ने खालको कुरो अलिकति टेक्निकली र इकोनोमिकल्ली, होइन, मैले फिजिबल स्पानको आधारमा बताएको थिएँ, होइन। त्यो अथवा अरू कुनै गभर्निङ फ्याक्टर्सहरू प्रयोग गरेर हामी सेलेक्ट गर्न सक्छौँ। र सेलेक्ट गरिसकेपछि अनि त्यसको जियोमेट्री र जियोमेट्रिकल डाइमेन्सन्स हामीले दिनुपर्ने हुन्छ, होइन। त्यो चाहिँ फेरि पनि पास्ट एक्सपिरियन्स हुनसक्छ, प्रिभियस प्रोजेक्ट रिपोर्ट्सहरू हुनसक्छ, सिमिलर टाइप अफ प्रोजेक्ट रिपोर्ट्सहरू प्रयोग गर्न सकिन्छ, ह्यान्डबुक प्रयोग गर्न सकिन्छ र कोडल प्रोभिजन्सहरू, कोडको गाइडलाइन्सहरू प्रयोग गर्न सकिन्छ। त्यसरी हामी के गर्छौँ भन्दाखेरि जियोमेट्री तपाईँले अब सेप साइज हरेक कम्पोनेन्टको ब्रिज डेकको दिनुपर्ने हुन्छ, होइन। त्यो काम हामी यो फर्स्ट स्टेजमा गर्छौँ र त्यसको लागि मैले कोड पनि लेखेँ। हुनलाई यति मात्रै होइन, अरू धेरै कुराहरू प्रयोग गर्न सकिन्छ। अब आइआरसी 5 र आइआरसी 6ले त्यसलाई मद्दत गर्न सक्छ, होइन। र दोस्रो स्टेजमा हामीले गर्ने भनेको चाहिँ analysis and design of deck slab। अब जहिले पनि सुपर स्ट्रक्चर्स डिजाइन गर्दाखेरि सबभन्दा माथिपट्टिको स्ट्रक्चरल कम्पोनेन्ट डिजाइन गरिन्छ र अब ब्रिज डेकमा हेर्नुहुन्छ भने लोड बियरिङ स्ट्रक्चरल कम्पोनेन्टमा सबभन्दा माथि स्ल्याब रहेको हुन्छ र त्यो स्ल्याब एनालाइसिस डिजाइन गर्नु पर्यो, होइन। साइज सेप हामीसँग आइसकेको हुन्छ र स्ल्याब पनि दुई किसिमको स्ल्याब हुन्छ भन्ने खालको कुरा अघि मैले गरेँ। एउटा क्यान्टिलिभर स्ल्याब जसलाई वान एज सपोर्टेड स्ल्याब भनेर भन्छौँ र अर्को चाहिँ रिस्ट्रेन्ट स्ल्याब जुन चाहिँ फोर एज सपोर्टेड हुन्छ, चारवटा एजमा सपोर्टेड हुन्छ, दुईटा लङ्गिच्युडनल डिरेक्सन्समा लङ्गिच्युडनल बिममा र ट्रान्सभर्स डिरेक्सन्समा क्रस बिममा सपोर्टेड हुन्छ। त्यसैले त्यसमा आउने रेस्पोन्सेस हामीले फाइन्ड आउट गर्नु पर्यो र त्यो रेस्पोन्सेस भनेको हामीले longitudinal bending moment, longitudinal shear force, होइन, र अब ट्रान्सभर्स बेन्डिङ मोमेन्ट नभने पनि स्ल्याबमा दुइटै डिरेक्सन्समा आउने बेन्डिङ मोमेन्ट हामीले फाइन्ड आउट गर्छौँ। त्यसैले एउटालाई तपाईँले ट्रान्सभर्स बेन्डिङ मोमेन्ट मान्न सक्नुहुन्छ, अर्को लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट हुने भयो, होइन। त्यो चिज हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ एनालाइसिसमा। र फाइन्ड आउट गर्ने भनेको के को लागि? तपाईँको डेड लोडको लागि, लाइभ लोडको लागि, होइन। लोड एसेस गर्नु पर्यो अनि लाइभ लोड भन्ने बित्तिकै पोजिसनिङ गर्नु पर्यो ट्रान्सभर्स लङ्गिच्युडनल डिरेक्सन्समा, अनि त्यस पछाडि त्यसको रेस्पोन्स क्यालकुलेट गर्नु पर्यो। र त्यति गरिसकेपछि अनि डिजाइन गर्ने हो, क्यान्टिलिभर स्ल्याब डिजाइन गर्ने अनि रिस्ट्रेन्ट स्ल्याब डिजाइन गर्ने। त्यो भनेको उसको डेप्थ हामीले भेरिफाई गर्छौँ, होइन। सुरुमा असाइन गरेको डेप्थ चाहिँ सेफ छ छैन हामीले हेर्ने हो र सँगसँगै कस्तो किसिमको रेन्फोर्स कङ्क्रिट सेक्सन्स डिजाइन गर्ने हो त्यो चिज भेरिफाई गर्ने हो। त्यस पछाडि मोमेन्टको लागि रेन्फोर्समेन्ट डिजाइन गर्नुपर्ने हुन्छ अनि सियर चेक गर्नुपर्ने हुन्छ। जुन फ्लेक्सर मेम्बरको लागि हामीले गर्नुपर्ने कामहरू छ नि, त्यो सबै काम हामीले हाम्रो क्यान्टिलिभर स्ल्याब र रिस्ट्रेन्ट स्ल्याबको केसमा गर्नुपर्ने हुन्छ। र त्यसदेखि बाहेक अब सियरमा चेक गर्ने, होइन, अनि त्यस पछाडि डिफ्लेक्सन्स कन्ट्रोल छ कि छैन, क्र्याक कन्ट्रोल छ कि छैन त्यो चिज हेर्ने र अरू रेन्फोर्समेन्ट डिटेलिङको कामहरू गर्ने। यो चाहिँ हामीले सेकेन्ड स्टेजमा analysis and design of deck स्ल्याबमा हामी गर्छौँ, होइन। र अब थर्ड स्टेज अथवा थर्ड स्टेपै भन्दा पनि हुन्छ, अनि analysis and design of girder of bridge deck। अब ब्रिज डेकको गर्डर भन्दाखेरि त्यहाँ दुई किसिमको गर्डर हुन्छ। एउटा लङ्गिच्युडनल गर्डर हुन्छ जुन चाहिँ मेन गर्डर भयो, अर्को चाहिँ ट्रान्सभर्स डिरेक्सन्समा एउटा सर्टेन इन्टरभलमा गर्डर हुन्छ जसलाई हामी क्रस गर्डर भनेर भन्छौँ। तपाईँले मेन गर्डर अनि त्यस पछाडि क्रस गर्डर डिजाइन गर्नुपर्ने हुन्छ। अब डिजाइन गर्ने भनेको हामीले सेप साइज असाइन सुरुमा गरिसकेको हुन्छ, होइन। डिजाइन गर्दाखेरि तपाईँले लोड एसेस गर्नु पर्यो, डेड लोड, लाइभ लोड, होइन, अनि त्यसले दिने रेस्पोन्सेस फाइन्ड आउट गर्नु पर्यो। यसमा पनि हामीले लङ्गिच्युडनल Bending moment, longitudinal shear force र ट्रान्सभर्स बेन्डिङ मोमेन्टमा काम गर्छौँ। त्यो रेस्पोन्स आइसकेपछि अनि क्रिटिकल सेक्सन्सहरूमा हामीले डिजाइन गर्नुपर्ने हुन्छ, क्रिटिकल सेक्सन्स डिजाइन गर्नुपर्ने हुन्छ यो रेस्पोन्सहरूको लागि। र बेन्डिङमा, सेयरमा होइन, अब सर्भिसिबिलिटीको लागि अनि अरू डिटेलिङको कामहरू चाहिँ हामीले यो स्टेजमा गर्नुपर्ने हुन्छ। यति भएपछि तपाईँको टी गर्डर ब्रिजको अब सुपर स्ट्रक्चर्सवाला पार्टको डिजाइन चाहिँ कम्प्लिट हुन्छ। यो चाहिँ थर्ड स्टेजमा अथवा थर्ड स्टेपमा हामीले गर्ने काम मैले तपाईँहरूलाई बताएँ होइन। अब सबभन्दा पहिले planning preliminary design of T beam bridge, अघि यो फर्स्ट स्टेजको काम हेरौँ कसरी गरिन्छ होइन। त्यसको लागि हामीसँग केही गाइडलाइन्सहरू छ। जस्तो यहाँनिर टी गर्डर देखाएको छ, यो भनेको मेन गर्डर हुनसक्छ, क्रस गर्डर हुनसक्छ होइन। अनि यसको डिएफ छ, यो भनेको चाहिँ थिकनेस अफ स्ल्याब, र स्ल्याबको केसमा यो डिएफको भ्यालु चाहिँ हामीलाई नन हुन्छ, किन भन्दा हामीले गर्डर डिजाइन गर्न अगाडि स्ल्याब डिजाइन गरे हुन्छ होइन। स्ल्याबको साइज हामीले असाइन गरिसकेका हुन्छ, त्यो अनुसार स्ल्याब डिजाइन गरे हुन्छ। अनि त्यस पछाडि त्यही डिजाइन गरेको जुन डेप्थ हुन्छ त्यो चाहिँ गर्डरको लागि हामीले राख्छौँ। तर अब स्ल्याब डिजाइन गर्दा पनि तपाईँले अब डिएफ त असाइन गर्नै पर्यो होइन एप्रोक्सिमेटली। अब त्यो कामहरू कसरी गरिन्छ हामी हेर्छौँ होइन। अनि यसमा जस्तो अब बल्बको साइज कसरी राख्ने है, यहाँ साइजिङ दिएको छ, बल्बको विड्थ, बल्बको डेप्थ, अनि बल्बलाई अब हामीले घटाउँदाखेरि यो जुन एङ्गल छ यो एङ्गल कति हुनुपर्छ होइन। त्यस्तै गरिकन यो माथिवाला पार्टमा तपाईँले फिलेट देख्नुहुन्छ। अब यो फिलेट भनेको चाहिँ के हो भने एउटा यो स्ल्याब र वेबको बिचमा जहिले पनि लङ्गिट्युडनल सेयर फोर्स एक्ट गरिराखेको हुन्छ। यो स्ल्याब चाहिँ वेबको रेस्पेक्टमा हेर्ने हो भने जहिले पनि सेयरिङ भएर जान खोज्छ अथवा स्प्लिट हुन खोज्छ होइन। त्यो स्प्लिट हुने भनेको यो सेक्सन्सको रेस्पेक्टमा हो। त्यसैले यहाँनिर लङ्गिट्युडनल सेयर फोर्स यो सेक्सन्सले रेजिस्ट गर्नको लागि उसको सेक्सनल साइज चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ। त्यसको लागि फिलेट राखिन्छ एउटा। र अर्को चाहिँ के हो भने यो रिजिड कनेक्सन्सको लागि पनि ठुलो स्पानमा आवश्यक छ, त्यसको लागि पनि यो फिलेट हामी प्रोभाइड गर्छौँ। र अर्को चाहिँ लोड स्मुथली ट्रान्सफर होस् भन्नको लागि पनि यो फिलेट प्रोभाइड गरिन्छ। र त्यसरी फिलेट राख्दाखेरि यो एङ्गल कति हुनुपर्छ भन्ने खालको कुरो जान्नु पर्यो होइन। अनि बिमको डेप्थ कति हुनुपर्छ, क्रस बिम छ भने क्रस बिमको, मेन बिम छ भने मेन बिमको होइन। र त्यस्तै गरिकन अब टोटल क्रस सेक्सन्समा हेर्नुभयो भने मेन गर्डर एउटा सर्टेन स्पेसिङमा हामीले राख्नुपर्ने हुन्छ होइन। त्यसैले त्यो स्पेसिङ कति हुनुपर्छ होइन, हामीलाई त्यो चिज चाहियो। अब हामीले क्यान्टिलेभरिङ गरिराखेका हुन्छौँ टिबिममा, क्यान्टिलेभर दुई साइडमा निक्लिराखेको हुन्छ, क्यान्टिलेभरको लेन्थ कति राख्ने होइन। त्यो भनेको चाहिँ नर्मल्ली तपाईँले हेर्नुभयो भने यो जुन स्पेसिङ हामी राख्छौँ नि त्यो स्पेसिङको half to 3/4 of S exceed नहुने गरिकन के राखिन्छ, क्यान्टिलेभर राखिन्छ। किनभने ठुलो क्यान्टिलेभरमा हेभी म्याग्निच्युडको लाइभ लोड आउँदाखेरि त्यसलाई बियर गर्नको लागि हामीलाई क्यान्टिलेभरको साइज ठुलो राख्नुपर्ने हुन्छ। त्यसैले त्यो क्यान्टिलेभर एकदम ठुलो राखिँदैन, प्राय यो स्पेसिङको रेस्पेक्टमा यसरी हामी के गर्छौँ, क्यान्टिलेभरको लेन्थ डिसाइड गर्छौँ। अनि त्यस पछाडि अब क्रस बिमको डेप्थ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो ट्रान्सभर्स स्टिफनेसको लागि नर्मली यो जुन ओभरअल डेप्थ छ मेन गर्डरको त्यसको 3/4 राखिन्छ है। यसको 75% चाहिँ हामी क्रस बिमको डेप्थको रूपमा राख्छौँ। अब अरू क्यारिजवे लगायतका कुराहरू त अस्ति पनि मैले भने, अब कुन कति लेनको हामी बनाउँदैछौँ त्यो अनुसार कोडले स्पेसिफाई गरेको विथ हामीले प्रोभाइड गर्ने हो होइन। र यहाँ केही गाइडलाइन्सहरू, यो कोडको गाइडलाइन्स जस्तो क्यारिजवे कति राख्ने, हाइट अफ रेलिङ कति राख्ने, विथ अफ कर्भ कति राख्ने, विथ अफ सेफ्टी कर्भ कति राख्ने, र अब स्ल्याबको थिकनेसको केसमा मिनिमम थिकनेस स्पेसिफाई गरेको छ IRC 21मा, यहाँ 200 मिलिमिटर छ होइन। र अब क्यान्टिलेभरको साइडमा चाहिँ अलिकति घटाउन मिल्छ यो टिपमा, क्यान्टिलेभरको टिपमा यहाँ चाहिँ युनिफर्म एउटै साइज देखाएको छ, तर यो युनिफर्म नभएर तपाईँको के हुनसक्छ, यसरी टेपरिङ सेपमा हुनसक्छ।
त्यसो गर्दाखेरि टिपमा चाहिँ कम्तीमा 150 मिलिमिटर हुनुपर्छ। र अब यो जुन मेन मेम्बरको डेप्थ छ त्यो चाहिँ डिफ्लेक्सन्स कन्ट्रोल क्राइटेरिया अनुसार हामी असाइन गर्छौँ। र डिफ्लेक्सन्स कन्ट्रोल क्राइटेरिया भनेको चाहिँ स्पान इफेक्टिभ डेप्थ चाहिँ 10 to 15 को रेन्जमा लिइन्छ स्पान इफेक्टिभ डेप्थ। त्यसो गर्दा स्पान तपाईँलाई थाहा हुन्छ होइन, यो नम्बर थाहा भइसकेपछि हामी टेन्टेटिभ डेप्थ कति हुनुपर्छ भन्ने खालको कुरो क्यालकुलेट गर्न सक्छौँ होइन। त्यो चाहिँ खास इफेक्टिभ डेप्थ हो। इफेक्टिभ डेप्थ डी आइसकेपछि ओभरअल डेप्थ हामी त्यसको क्लियर कभर अथवा इफेक्टिभ कभर जोडेर फाइन्ड आउट गर्न सक्छौँ होइन। यहाँ चाहिँ अब डी भनेर देखाएको छ, तर फेरि पनि के हो भने this is approximate figure हो, यसले दिने भनेको गाइडलाइन्स मात्रै हो। त्यसैले अलिकति तलमाथि हुनसक्छ। यो जुन भ्यालु छ नि धेरै तलमाथि नगरिकन अलिकति प्लस माइनस गरेर तपाईँले राख्दाखेरि हुन्छ, किन भन्दा आफैमा this is approximate value है। डिफ्लेक्सन्स कन्ट्रोल गर्नको लागि एप्रोक्सिमेट डेप्थ कति हुनुपर्छ भन्ने खालको कुरो यसले दिन्छ। त्यस पछाडि अब वेबको विथ है, टिबिम वेबको width should not be less than 250 millimeter। अब त्यहाँनिर हाम्रो के हुन्छ, यो इम्प्याक्टको कुरा हुन्छ। यो जति पनि थिकनेस, मिनिमम थिकनेस देख्नुहुन्छ नि, त्यो चाहिँ इम्प्याक्टकै कारणले इम्प्याक्ट एब्जर्ब गर्नकै लागि मिनिमम थिकनेसहरू असाइन गरे हुन्छ। स्ल्याबमा 200 मिलिमिटर भयो भने बिमको वेबको विथ, यो विथ चाहिँ 250 मिलिमिटर अथवा त्योभन्दा बढी हुनुपर्छ भन्ने कोडल प्रोभिजन छ होइन। र नर्मली हाम्रो प्र्याक्टिसमा चाहिँ के छ भने यदि मेन बिम छ 300बाट स्टार्ट गर्छौँ हामी यो विथ, क्रस बिम छ भने चाहिँ 250बाट स्टार्ट गरिन्छ होइन। र अनि त्यस पछाडि बल्बको विथ, यो विथ है should lesser equal to 4 times PW। तर त्यसो गर्दाखेरि तपाईँको के हुन्छ, ठुलो हुनसक्छ बल्ब है। जति ठुलो तपाईँले बनाउनु भयो नि बल्ब, रेन्फोर्समेन्ट त हामी थोरै रोमा एकोमोडेट गर्न सक्छौँ, तर जुन कङ्क्रिटको भोल्युम बढ्छ नि त्यसले सेल्फ वेट बढाउने काम गर्छ र त्यो कङ्क्रिटले खासै लोड सेयरिङमा पार्टिसिपेट गर्दैन हेर्नुहोस् टेन्सन साइडतिर। त्यो कारणले गर्दा प्र्याक्टिसमा चाहिँ के छ भने यो BW 500 to 600 millimeter याद गरिराख्दाखेरि हुन्छ है। यो भनेको हाम्रो 10 to 25 meter स्पानमा बिडब्लुको भ्यालु चाहिँ 500 to 600। अझ मैले अघि के भने भने 15 मिटरभन्दा कम्ती हुँदाखेरि वास्तवमा बल्ब राखिँदैन है, राख्न सकिन्छ, राख्न नसकिने भन्ने होइन, तर हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिसमा राखिँदैन। किन भन्दा यो जुन जियोमेट्री देख्नुहुन्छ नि सेप होइन, यो चाहिँ अब कन्स्ट्रक्सन्सको हिसाबले not simple. जति रेक्टेङ्गुलर सेक्सन्स सिम्पल हुन्छ त्यति यो सिम्पल हुँदैन। त्यो कारणले गर्दाखेरि ठुलो स्पानमा मात्रै यो राख्ने हो होइन। र अब 15 to 25 मिटरको रेन्जमा चाहिँ 500 to 600 millimeter। र त्यस पछाडि अब यो अल्फाको भ्यालु चाहे त्यो बल्बतिर होस् चाहे फिलेटतिर होस् should not less than 110 degree। र हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस पनि छ यो फिलेटको केसमा। स्ट्यान्डर्ड प्र्याक्टिस के छ भने 110 डिग्री एक्सिड गर्नको लागि हामी धेरै किसिमको डाइमेन्सन प्रयोग गर्न सक्छौँ। अब स्ट्यान्डर्ड प्र्याक्टिसमा स्ट्यान्डर्ड डाइमेन्सन भनेको चाहिँ vertical 100, horizontal 100, vertical 150, horizontal 150 अथवा horizontal 150, vertical 100 millimeter है। त्यस्ता स्ट्यान्डर्ड साइजहरू छन्, त्यो साइज प्रयोग गर्न सकिन्छ र त्यही देखिन्छ। अनि त्यस पछाडि यो स्पेसिङ हेरौँ, गर्डर टु गर्डर स्पेसिङ। अब तपाईँले यो स्पेसिङ जति बढी राख्नुहुन्छ नि त्यति नम्बर अफ गर्डर चाहिँ कम हुन्छ, तर यो स्पेसिङ जति बढ्छ हाम्रो त्यो स्ल्याबमा आउने लोड बढी हुने कारणले गर्दाखेरि तपाईँको स्ल्याबको स्ट्रक्चरल रिक्वायरमेन्ट बढी हुन्छ, तपाईँले थिकनेस बढी दिनुपर्ने हुन्छ, रेन्फोर्समेन्ट बढी राख्नुपर्ने हुन्छ होइन। अब यो स्पेसिङ जति कम गर्नुहुन्छ त्यो रिक्वायरमेन्ट कम हुन्छ स्ल्याबको रिक्वायरमेन्ट, तर तपाईँको के भइदिन्छ, नम्बर अफ मेन बिम बढिदिन्छ। त्यसैले एस जहिले पनि के हुनुपर्छ, अप्टिमम लेभलमा हुनुपर्छ। र हाम्रो अनुभवले के देखाउँछ भने एस 2 to 3 मिटरमा हुँदाखेरि यो अप्टिमम लेभलमा हुन्छ होइन।
त्यसैले प्राय एस तपाईँहरूले हेर्नुभयो भने 2 to 3 metre रेन्जमा राखेको हुन्छ। अनि क्रस बिमको स्पेसिङ हेरौँ। क्रस बिमको स्पेसिङ त्यो भनेको मैले अघि देखाएको थिएँ होइन, लङ्गिच्युडनल डिरेक्सन्समा यहाँ जुन क्रस बिम देखाइराखेको छ त्यो भनेको यहाँदेखि यहाँसम्मको अथवा सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स होइन, त्यो कति हुनुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ 3 to 5 metre भनेर यहाँनिर देखाएको छ। यो देखाउन पछाडिको कारण के त भन्दाखेरि एस भनेको तपाईँको 2 to 3 metre हुन्छ होइन, अनि यता क्रस बिमको इन्टरभल चाहिँ यदि 3 to 5 metre राख्यौँ भने यो जुन स्ल्याब छ नि, जुन चाहिँ क्रस बिम र मेन बिममा बसिराखेको हुन्छ त्यो चाहिँ टु वे हुन्छ, त्यहाँ टु वे एक्सन्स डेभलप हुन्छ। र यदि स्ल्याबमा टु वे बेन्डिङ अथवा टु वे एक्सन्स डेभलप हुन्छ भने दुइटै डिरेक्सन्सले लोड सेयरिङमा पार्टिसिपेट गरिराखेका हुन्छ स्ल्याबको, त्यसैले यो इकोनोमिकली इफेक्टिभ हुन्छ त्यस्तो खाले केसेसमा। किन वान वे स्ल्याबभन्दा टु वे स्ल्याब चाहिँ डेफिनेटली इकोनोमिकली इफेक्टिभ हुन्छ, किन भन्दा दुइटै डिरेक्सन्समा लोड सेयरिङ राम्रो हुन्छ उसको होइन। त्यसैले भरिसक माथिपट्टिको स्ल्याबलाई टु वे बनाउनको लागि स्पेसिङ अफ क्रस बिम चाहिँ 3 to 5 metre र अब ट्रान्सभर्स सेक्सन्स स्टिफ बनाउनको लागि चाहिँ नम्बर अफ क्रस बिम कम्तीमा 5वटा है, 5 or more than 5 भनेको छ र 3 to 5 मिटरको इन्टरभलमा भन्ने खालको कुरा यो गाइडलाइन्समा छ। र अब मोडर्न तपाईँले अब कन्स्ट्रक्सन्समा हेर्नुभयो भने क्रस बिमको नम्बर चाहिँ 5वटा नभइकन 3वटा देख्नुहुन्छ। जस्तो प्रिस्ट्रेस कङ्क्रिट गर्डर ब्रिजेसहरू हेर्नुभयो भने धेरै क्रस बिम राखेको हुँदैन। फेरि पनि क्रस बिमको काम भनेको के त भन्दाखेरि एउटा माथिपट्टि स्ल्याबको स्पान घटाउने काम यसले गर्छ र त्योभन्दा पनि ट्रान्सभर्स सेक्सन्सलाई स्टिफ बनाउने काम गर्छ, जुन चिज चाहिँ ल्याटरल लोड डिरेक्सन्सको लागि राम्रो हुन्छ होइन, मैले त्यही भनिराखेको छु। तर अब मोडर्न कन्स्ट्रक्सन्समा नम्बर अफ क्रस बिम 5 नराखिकन कम राखिन्छ। त्यो राख्न पछाडिको कारण के त भन्दाखेरि प्रायः त्यस्तो चाहिँ प्रिस्ट्रेस कङ्क्रिट स्ट्रक्चर्सहरूमा गरिन्छ। प्रिस्ट्रेसिङको कारणले गर्दाखेरि ट्रान्सभर्स सेक्सन्स रेन्फोर्स कङ्क्रिट सेक्सन्सको भन्दा त्यसै स्टिफ हुन्छ उसको होइन, त्यही भएर क्रस बिमै राख्नुपर्छ भन्ने जरुरी छैन, थोरै क्रस बिम राखे पुग्छ। तर अब नर्मल हाम्रो रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ट्रक्चरमा त्यो टाइप अफ कन्स्ट्रक्सन्समा चाहिँ नम्बर अफ क्रस बिम कम्तीमा 5वटा राखिन्छ होइन। र अब डेप्थ अफ क्रस बिम भनेको पनि मैले अघि भनिहालेँ, वास्तवमा मेन लोड बियर गर्ने त मेन बिमले हो, क्रस बिमले गर्दैन। यो भनेको चाहिँ अब स्ल्याबबाट आउने जुन लोकल लोड हुन्छ त्यही लोड मात्रै यसले रेजिस्ट गर्ने हो होइन। तर यसले के गर्छ, ट्रान्सभर्स सेक्सन्सलाई स्टिफ बनाउने काम गर्छ। त्यसैले त्यो स्टिफनेसको लागि यो क्रस बिमको डेप्थ चाहिँ मेन गर्डरको डेप्थको 3/4 राखिन्छ यो आरसी स्ट्रक्चर्सहरूमा। यो प्रिस्ट्रेसिङ कङ्क्रिट स्ट्रक्चर्समा चाहिँ फेरि फरक हुन्छ, मैले अघि भनिहालेँ। किन भन्दा स्टिफनेस चाहिँ प्रिस्ट्रेसिङ क्याबलहरूले गरिराखेका हुन्छ, बढाउने काम गरिराखेका हुन्छ। त्यसैले क्रस बिमको नम्बर चाहिँ हामी कम्ती देख्छौँ, क्रस बिमको डेप्थ सानो देख्छौँ होइन, त्यस्तो खाले केसेसमा। यति भएपछि हाम्रो के हुन्छ भन्दाखेरि एप्रोक्सिमेटली हेर्नुहोस् त, टी बिम ब्रिजको ब्रिज डेकको साइजहरू आउँछ होइन। यो आइसकेपछि भन्नु त केही छ क्वेसन?
सर त्यो जस्तो अहिले हामीले यसको डेप्थ निकाल्दाखेरि चाहिँ अब यो डिफ्लेक्सन क्राइटेरियालाई नै कन्सिडर गरेर निकाल्यौँ होइन, यो टोटल गर्डरको डेप्थ निकाल्दा। अब पछि गएर यसलाई डिफ्लेक्सनमै चेक गर्दाखेरि पास हुँदैन कि, अनि यस्तो चाहिँ किन हुन्छ?
यस्तो हो, यो भनेको त फेरि पनि जस्ट गाइडलाइन्स मात्रै हो होइन, सबै केसमा पास नहुने भन्ने हुँदैन। किन भन्दा यो गाइडलाइन्स कसरी आएको छ भने हाम्रो डिजाइन त this is not first design नि, तपाईँले गरिराखेको डिजाइन भनेको त पहिलो डिजाइन होइन, यस्तो डिजाइन त धेरै अगाडिदेखि भइराखेको छ। भनेपछि हाम्रो पास्ट प्रोजेक्ट रिपोर्ट्सहरू, पास्ट एक्सपिरियन्सहरू हेर्ने हो भने स्पान इफेक्टिभ डेप्थ रेसियो चाहिँ सिम्पली सपोर्टेड स्ट्रक्चर्समा 10 to 15 को रेन्जमा राख्यौँ भने डिफ्लेक्सन्स कन्ट्रोल भएको देखिन्छ। हेर्नुहोस्, तर त्यो भनेको अब सबै केसमा कन्ट्रोलमै आउँछ भन्ने जरुरी हुँदैन, किन यो राखिसकेपछि this is universal, तपाईँको चाहिँ एकदम फिट एन्ड फाइन हुन्छ, सेफ हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, यो भनेको चाहिँ तपाईँले प्रोजेक्ट स्टार्ट गर्नु पर्यो होइन, एनालाइसिस गर्नको लागि सेल्फ वेट चाहियो, जियोमेट्री चाहियो, त्यो सबै नभइकन तपाईँले एनालाइसिसै गर्न सक्नुहुन्न होइन। अब जियोमेट्री कसरी दिने, सेल्फ वेट कसरी क्यालकुलेट गर्ने, त्यसको लागि त सेफ साइज चाहियो नि हो। त्यो दिनको लागि हामीले यो गाइडलाइन्सहरू प्रयोग गरे हो होइन। अब यसरी गाइडलाइन्स प्रयोग गर्दाखेरि पछि डिजाइनमा त सेफ हुनै पर्यो, तपाईँको सेफ्टीको हिसाबले पनि सेफ हुनु पर्यो, सर्भिसेबिलिटीको हिसाबले पनि सेफ हुनु पर्यो। अब भएन भने त फर्किनै पर्ने हुन्छ, त्यो त डिजाइनमा कुनै पनि स्ट्रक्चरमा, यो त ब्रिज स्ट्रक्चर्सको कुरा मात्रै होइन। जस्तो अब तपाईँले आरसी स्ट्रक्चर्समा पनि स्ल्याब डिजाइन गर्नुभयो, सुरुमा थिकनेस त हामी एसाइन गर्छौँ त्यहाँ पनि होइन, थिकनेस एसाइन नगरिकन त तपाईँको फ्रेम एनालाइसिसै हुँदैन। अनि त्यो एसाइन गरेको थिकनेस बाई चान्स पुगेन भने त बढाउनै पर्यो नि त, त्यो त अब डिजाइन गर्ने तरिकै त्यही हो। त्यसैले यसलाई चाहिँ गाइडलाइन्सको रूपमा मात्रै बुझ्नु पर्यो। यो भनेको this is not absolute value होइन, फाइनल भ्यालु, त्यो फाइनल भ्यालु होइन। र एउटा चिज के याद गरौँ भने यो डिफ्लेक्सन्स कन्ट्रोलमा छ छैन चेक गर्दाखेरि नि अब दुईटा मेथड्सको कुरा हामी गर्छौँ होइन, एउटा मेथड अफ सफिसियन्ट स्टिफनेस, अर्को चाहिँ थ्योरिटिकल रिगरस क्यालकुलेसन्सको मेथड छ है। तपाईँको यो first method, method of sufficient stiffness चाहिँ भेरी कन्जर्भेटिभ, तपाईँको कन्जर्भेटिभ छ, त्यसबाट तपाईँको डिफ्लेक्सन्स कन्ट्रोलमा नभएको देखिन सक्छ है। त्यस्तो खाले केसेसमा थ्योरिटिकल मेथडबाट तपाईँले गएर चेक गर्नुभयो भने कन्ट्रोलमा देखिन सक्छ। त्यसैले त्यो एउटा एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ क्या। तपाईँ मेथड अफ सफिसियन्ट स्टिफनेसबाट चेक गर्दाखेरि चेक भएन, सेफ देखिएन, तपाईँले थ्योरिटिकल मेथडबाट चेक गर्नुहोस् है। अब त्यसबाट पनि सेफ भएन भने त डेफिनेटली हामीले के गर्नुपर्ने हुन्छ, स्पान पुगेन नै भन्नु पर्यो, स्पान बढाउनै पर्यो, के अरे डेप्थ बढाउनै पर्यो होइन। अनि त्यस पछाडि फेरि रिभाइज गर्नुपर्ने हुन्छ डिजाइनलाई। अब सेकेन्ड स्टेज अथवा हाम्रो step wise analysis and design of slab होइन, त्यहाँबाट सुरु गरौँ। स्ल्याब डिजाइनमा पनि दुई किसिमको स्ल्याबको कुरो हामी गर्छौँ। मैले अघि भने एउटा वान एज सपोर्टेड स्ल्याब जसलाई हामी क्यान्टिलिभर स्ल्याब भन्छौँ, क्यान्टिलिभर स्ल्याब, र अर्को चाहिँ फोर एज सपोर्टेड स्ल्याब जसलाई हामी रिस्ट्रेन्ट स्ल्याब भनेर भन्छौँ होइन। र अब cantilever slab one edge supported स्ल्याबको केसमा मैले अस्ति इफेक्टिभ विथ मेथडको कुरा गर्दाखेरि इफेक्टिभ विथ कसरी फाइन्ड आउट गरिन्छ बताएको थिएँ, त्यही मेथड यहाँ प्रयोग गर्ने हो है। यो चाहिँ लाइभ लोडको लागि, डेड लोडको लागि त अब जुन कन्भेन्सनल तरिकाहरू छ होइन, डेड लोड चाहिँ क्यालकुलेट गर्ने पर रनिङ मिटरमा, पर 1 मिटर स्ट्रिपमा होइन, अनि त्यसले दिने रेस्पोन्स हामीले फाइन्ड आउट गर्ने, त्यो भनेको longitudinal bending moment, longitudinal shear force find out गर्ने। त्यो चाहिँ जुन कन्भेन्सनल तरिका छ त्यही कन्भेन्सनल तरिका नै फलो गर्ने हो। तर अब लाइभ लोडको केसमा चाहिँ लाइभ लोड भन्ने बित्तिकै will अथवा ट्र्याक हुन्छ, उसको will अथवा ट्र्याक चाहिँ कति स्ट्रिप अफ स्ल्याबले सेयर गर्छ सबभन्दा पहिले त्यो निकाल्नु पर्यो, त्यो भनेको इफेक्टिभ विथ निकाल्नु पर्यो। र वान एज सपोर्टेड स्ल्याबको केसमा यसरी निकालिन्छ, यो चिज मैले अस्ति बताएको थिएँ होइन। र यसले हामीलाई के दिन्छ भन्दाखेरि पर युनिट स्ट्रिपमा अथवा 1 मिटर स्ट्रिपमा लोड कति आउँछ त्यो चिज दिन्छ, किन भन्दा यहाँ आउने लोड डिभाइडेड बाई यो गर्ने बित्तिकै 1 मिटर स्ट्रिपको लागि आउँछ। त्यसैले लाइभ लोडको केसमा लाइभ लोडलाई पोजिसनिङ गरिसकेपछि तपाईँले पर युनिट मिटरमा अथवा 1 मिटर स्ट्रिपमा चाहिँ लोड कति आउँछ इफेक्टिभ विथ क्यालकुलेट गरेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। अब यो चिज मैले बताइसकेको छु, यो हामी यसमा प्रयोग गर्छौँ होइन। अनि अब रिस्ट्रेन्ट स्ल्याबको केस हेरौँ। रिस्ट्रेन्ट स्ल्याबमा पनि डेड लोडको लागि मैले भनिराख्नु परेन, डेड लोडको केसमा डेड लोड हामी एसेस गर्न सक्छौँ, तर लाइभ लोडको केसमा चाहिँ पोजिसनिङ गर्नुपर्ने हुन्छ लाइभ लोडलाई, र पोजिसनिङ गरिसकेपछि अनि रेस्पोन्स हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ।
र अब रिस्ट्रेन्ट स्ल्याब एनालाइसिस गर्दाखेरि ब्रिज डेकमा चाहिँ पिगेट्स मेथड प्रयोग गरिन्छ। अब म अलिकति यो पिगेट्स मेथडको विषयमा कुराकानी गर्छु है। यो तपाईँहरूले यो मेथड पढ्नु भएको छैन होइन। अब सबभन्दा पहिले बिल्डिङ स्ट्रक्चर्स सम्झिनुहोस् है। तपाईँहरूले आरसी स्ट्रक्चर्समा स्ल्याब डिजाइन पढ्नुभएको छ, one way slab, two way slab, simply supported slab, restraint slab पढ्नु भएको छ होइन। अब यहाँ हामी अहिले रिस्ट्रेन्ट स्ल्याबकै कुरा गर्दैछौँ। अब त्यहाँ रिस्ट्रेन्ट स्ल्याब एनालाइज गर्नको लागि हामीले के गर्यौँ भन्दाखेरि IS code method प्रयोग गऱ्यौँ। त्यो भनेको कोफिसियन्ट्स मेथड है। अब तपाईँहरू सम्झिनुहुन्छ, टु वे डिरेक्सन्समा हामीले त्यतिखेर बेन्डिङ मोमेन्ट कसरी फाइन्ड आउट गऱ्यौँ भन्दाखेरि bending moment alpha, bending moment coefficients alpha WU LX square होइन, alpha X WU LX square shorter डिरेक्सन्सको लागि, लङ्गर डिरेक्सन्सको लागि alpha Y WU LY square है। लङ्गर डिरेक्सन्सको लागि हामीले के गर्यौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट फाइन्ड आउट गऱ्यौँ। त्यो पनि रिस्ट्रेन्ट स्ल्याबै थियो। हेर्नुहोस् त, त्यो IS code method हामीले ब्रिजमा प्रयोग गर्न मिल्दैन, हामीले पिगेट्स मेथड प्रयोग गर्नुपर्ने हुन्छ। फरक के त त्यहाँ पनि तपाईँको के हुन्छ, हामीले त्यो IS code method प्रयोग गर्दाखेरि फोर एज सपोर्टेड स्ल्याबकै लागि हामीले फाइन्ड आउट गरेका थियौँ र त्यहाँ चाहिँ जुन एज छ नि अथवा स्ल्याबको सपोर्ट छ नि, त्यो चाहिँ अनयिल्डिङ सपोर्ट हो। बिममाथि नै बस्या होस्, चारैतिर बिम होस् होइन, स्ल्याबको प्यानल होस्, हामी त्यो बिमलाई चाहिँ के मान्छौँ भन्दाखेरि अनयिल्डिङ सपोर्ट मान्छौँ। किन भन्दा बिमको स्पान ठुलो हुँदैन है, बिमको स्पान सानो हुन्छ, त्यसैले त्यहाँ हुने डिफ्लेक्सन सानो हुन्छ एउटा। र अर्को चाहिँ बिल्डिङ स्ट्रक्चर्समा स्ल्याबमा गभर्निङ लोड भनेको चाहिँ मुभिङ लोड हुँदैन। हेर्नुहोस्, किन लोडको पोजिसन चाहिँ अलमोस्ट कन्सट्यान्ट हुन्छ र जुन मुभ गर्ने लोड हुन्छ लाइभ लोड, त्यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोडको रूपमा हामी लिन्छौँ र त्यसको म्याग्नेच्युड भनेको चाहिँ वास्तवमा मुभ त मुभ गरिराखेका हुन्छ त्यहाँ पनि, जस्तो मान्छेको लोड होला होइन, तपाईँको फर्निचर्सहरू हुनसक्छ होइन, अथवा के अरे ऊ लोकेसन चेन्ज गर्ने अथवा ठाउँ चेन्ज गर्ने लोडहरू नै हो लाइभ लोड भनेको होइन। तर उसको म्याग्नेच्युड बढी नभएको कारणले गर्दाखेरि त्यहाँ हामी के गर्छौँ भन्दाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड लोडको रूपमा लिन्छौँ। त्यसले खासै ऊ गर्दैन, फरक पार्दैन। एउटा लोड चाहिँ मुभिङ लोड भए पनि त्यसको इफेक्ट सिग्निफिकेन्ट हुँदैन एउटा। अर्को भनेको चाहिँ जुन सपोर्ट छ, सपोर्ट चाहिँ यिल्ड गर्दैन क्या, अनयिल्डिङ सपोर्ट, रिजिड सपोर्ट हुन्छ हामी मान्छौँ। किन भन्दा बिमैमा बसे पनि बिम त डिफ्लेक्ट गर्छ, तर त्यो डिफ्लेक्सन चाहिँ सानो हुन्छ, किन भन्दा उसको सानो स्पान सानो हुन्छ होइन, डिफ्लेक्सन सानो हुन्छ। त्यसैले जुन एज सपोर्टेड हुन्छ त्यो सपोर्ट रिजिड हुन्छ है। त्यसैले रिजिड सपोर्टमा यदि तपाईँको स्ट्याटिक लोड छ, not moving load छ भने त्यस्तो खाले केसेसमा रिस्पोन्स फाइन्ड आउट गर्नको लागि हामीले IS code method प्रयोग गर्ने हो होइन। र बिल्डिङ स्ल्याब डिजाइन गर्दा रिस्ट्रेन्ट स्ल्याब केसमा हामीले IS code अथवा कोफिसियन्ट्स मेथड होइन, IS 456को तपाईँले त्यो एनएक्समा दिएको टेबल प्रयोग गरेर एनालाइज गर्नुभयो अनि डिजाइन गर्नुभयो। तर अब यहाँ हेरौँ, ब्रिजमा हेर्नुहोस् त, ब्रिजमा तपाईँको स्ल्याब रिस्ट्रेन्ट स्ल्याब भनेको लङ्गिच्युडनल डिरेक्सनमा लङ्गिच्युडनल बिममा, ट्रान्सभर्स डिरेक्सन्समा क्रस बिममा रेस्ट गरिराखेको हुन्छ होइन। कनेक्सन्स त स्ल्याब र बिमको कनेक्सन्स रिजिड नै हुन्छ, तर स्ल्याबको लागि जुन सपोर्ट बिम भन्दैछौँ नि, त्यो बिम आफैमा रिजिड अथवा अनयिल्डिङ मान्न मिल्दैन। किन भन्दा यसको स्पान के हुन्छ, ठुलो हुन्छ। स्पान ठुलो हुने बित्तिकै डिफ्लेक्सन सिग्निफिकेन्ट हुन्छ र त्यसमाथि आउने लोड हामीले हेऱ्यौँ भने लोड हाम्रो के हुन्छ, मुभिङ हुन्छ र त्यसको म्याग्नेच्युड चाहिँ एकदमै सिग्निफिकेन्ट हुन्छ, म्याग्नेच्युड ठुलो हुन्छ। भनेपछि एउटा अनयिल्डिङ सपोर्टमा म्याग्नेच्युड ठुलो भएको लाइभ लोड हामीले डिल गर्दैछौँ, त्यस्तो खाले केसेसमा त्यो IS code मेथडले काम गर्दैन। त्यही भएर यहाँ चाहिँ अब पिगेट्सले डेभलप गरेको मेथड प्रयोग गरिन्छ, त्यो चिजलाई कन्सिडर गरेर उनले डेभलप गरेका छन् रेस्टेड स्ल्याब एनालाइसिस गर्नको लागि। र अब यसमा के छ भने जस्तो यहाँ स्ल्याबको प्यानल देखाएको छ है, यहाँ हेर्नुभयो भने होइन, यो एज भनेको लङ्गिट्युडनल डिरेक्सन्सको एज भयो, यो पनि लङ्गिट्युडनल डिरेक्सन्सको एज भयो। यो चाहिँ दुइटै लङ्गिट्युडनल बिममा रेस्ट गरिराखेको हुन्छ, रिजिडली कनेक्टेड हुन्छ। अनि यो भनेको चाहिँ हाम्रो ट्रान्सभर्स डिरेक्सन्सको एज भयो है। स्ल्याबको यतापट्टि क्रस बिम हुन्छ, यतापट्टि पनि क्रस बिम हुन्छ, त्योसँग रिजिडली कनेक्टेड हुन्छ। अब हाम्रो लोड आएर यसरी बस्छ होइन, त्यो भनेको will हुनसक्छ अथवा ट्र्याक हुनसक्छ। लोड यसरी बस्दाखेरि लोडको जहिले पनि कन्ट्याक्ट विथ र कन्ट्याक्ट लेन्थ हुन्छ है। यो हामीलाई थाहा छ, मैले बताएँ पनि ब्रिज लोडिङमा होइन। यहाँनिर कन्ट्याक्ट विथलाई बीले देखाएको छ, कन्ट्याक्ट लेन्थलाई एले देखाएको छ। र के हुन्छ भन्दाखेरि यो बस्ने भनेको चाहिँ सिधै स्ल्याबमाथि बस्दैन, स्ल्याब माथितिरपट्टि वेरिङ कोर्स हुन्छ, वेरिङ कोर्स माथि बस्ने हो। त्यसैले हामी के गर्छौँ भन्दाखेरि इमिडिएट डिस्पर्सन्स चाहिँ कन्सिडर गर्छौँ। इमिडिएट डिस्पर्सन्स भनेको चाहिँ सधैँ बी प्लस ट्वाइस एच है, यो ट्रान्सभर्स डिरेक्सन्समा है, लङ्गिट्युडनल डिरेक्सन्समा चाहिँ ए प्लस ट्वाइस एच, त्यो भनेको 45 डिग्रीमा डिस्पर्सन्स हुन्छ भन्ने एजम्सन्स गरेर स्ल्याबको लेभलमा यो लोड आइपुग्दाखेरि उसको इमिडिएट डिस्पर्सन्स भनेको चाहिँ बी प्लस ट्वाइस एच र ए प्लस ट्वाइस एच हुन्छ दुईटा डिरेक्सन्समा। यहाँ अहिले बीको डिरेक्सन्समा मात्रै यहाँनिर देखाएको छ होइन। यो एउटा चिज याद गर्नु पर्यो पिगेट्स एप्लाई गर्नुभन्दा अगाडि। यसले के दियो भन्दाखेरि हाम्रो डिस्पर्स्ड लेन्थ र डिस्पर्स्ड विथ दियो होइन। र अब बेन्डिङ मोमेन्ट भनेको के त भन्दाखेरि बेन्डिङ मोमेन्ट भनेको चाहिँ मोमेन्ट कोएफिसिएन्ट्स इन्टु लोड। जस्तो लोड भनेको will अथवा ट्र्याकको लोड हामीसँग हुन्छ पी भ्यालु होइन, त्यसमा बेन्डिङ मोमेन्ट कोएफिसिएन्ट्सले हामीले मल्टिप्लाई गऱ्यौँ भने त्यसले हामीलाई सिधै के दिन्छ, बेन्डिङ मोमेन्ट दिन्छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट जुन चाहिँ बिचमा हुन्छ, चाहे विथको डिरेक्सन्समा हेर्नुहोस् चाहे लेन्थको डिरेक्सन्समा हेर्नुहोस् होइन। ट्रान्सभर्स डिरेक्सन्समा लङ्गिट्युडनल डिरेक्सन्समा तपाईँको बेन्डिङ मोमेन्टको भ्यालु बिचमा म्याक्सिमम हुन्छ र त्यो म्याक्सिमम भ्यालु भनेको चाहिँ पिगेट्स अनुसार bending moment coefficients into load गरेर हामी के गर्छौँ, फाइन्ड आउट गर्छौँ। अब तपाईँको जब भनेको चाहिँ पिगेट्स मेथडमा होइन, पी थाहा हुँदै हुन्छ, यो M1 mu र M2 कति हो होइन, त्यो चिज कसरी निकाल्ने त्यो चिज थाहा हुनु पर्यो होइन। अब यसमा M1 M2 भनेको चाहिँ के हो भने बेन्डिङ मोमेन्ट कोएफिसिएन्ट्स हो। यो सर्टर स्पानको डिरेक्सन्समा, यो चाहिँ लङ्गर स्पानको डिरेक्सन्समा वानले दिने मोमेन्ट भनेको चाहिँ सर्टर स्पानको म्याक्सिमम लङ्गिट्युडनल बेन्डिङ मोमेन्ट हो। M2ले दिने भनेको चाहिँ लङ्गर स्पानको म्याक्सिमम बेन्डिङ मोमेन्ट हो। यसलाई तपाईँले अब एउटालाई ट्रान्सभर्स बेन्डिङ मोमेन्ट, एउटालाई लङ्गिट्युडनल बेन्डिङ मोमेन्ट भनेर बुझ्दाखेरि हुन्छ है। किनभने दुइटै डिरेक्सन्समा हाम्रो के हुन्छ, यो स्ल्याब चाहिँ बेन्ड गर्छ। सर्टर डिरेक्सन्सको M1बाट आयो, लङ्गर डिरेक्सन्सको M2बाट आयो। मात्रै तपाईँले यो भित्रको एक्सप्रेसन्सको स्ट्रक्चर हेर्नुभयो भने सर्टर डिरेक्सन्समा बेन्डिङ मोमेन्ट फाइन्ड आउट गर्नको लागि M1 plus mu M2 गरेको छ, लङ्गर डिरेक्सन्समा चाहिँ M2 plus mu M1 गरेको छ होइन। तर फेरि पनि तपाईँलाई के चाहियो भन्दाखेरि M1 चाहियो, M2 चाहियो र म्यु चाहियो। म्यु भनेको चाहिँ अब टु वे डिरेक्सन्समा बेन्ड हुने भएको हुनाले हामीले पोइजन्स रेसियो प्रयोग गरिराखेका हुन्छौँ र पोइजन्स रेसियोको भ्यालु हामीलाई थाहा हुन्छ, यो भ्यालु हामीलाई थाहा हुन्छ 0.15 कङ्क्रिटको केसमा होइन। अब बाँकी रह्यो M1 M2 बाँकी रह्यो। M1 M2 चाहिँ हामी के गर्छौँ भन्दाखेरि पिगेट्स कर्भ प्रयोग गरेर क्यालकुलेट गर्छौँ है। पिगेट्स कर्भ यस्तो हुन्छ है। यो माथिपट्टिको कर्भ भनेको चाहिँ लाइभ लोडको बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दाखेरिको केसको लागि भयो। अब पिगेट्स मेथडबाट हामी डेड लोडको पनि फाइन्ड आउट गर्छौँ, किन भन्दा डेड लोड पनि कस्तो सपोर्टमा बसिराखेको हुन्छ भन्दाखेरि अनइल्डिङ सपोर्टमा बसिराखेको हुन्छ। त्यसैले यहाँ पनि IS code method dead लोडको लागि पनि प्रयोग गर्न मिल्दैन, तपाईँले पिगेट्स मेथडै प्रयोग गर्नुपर्ने हुन्छ र त्यहाँ पनि तपाईँलाई M1 M2 find out गर्नुपर्ने हुन्छ। यो चाहे डेड लोड होस् अथवा चाहे लाइभ लोड होस्, यो बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्ने एक्सप्रेसन चाहिँ फेरि पनि सर्टर र लङ्गर स्पानमा डिरेक्सनमा यसरी नै हो दुइटै केसमा। मात्रै के हो भने लाइभ लोडको केसमा M1 M2 को भ्यालु चाहिँ हामी के गर्छौँ, यो कर्भबाट, यो जुन कर्भ छ यो कर्भबाट फाइन्ड आउट गर्छौँ। डेड लोडको केसमा चाहिँ यो कर्भबाट फाइन्ड आउट गर्छौँ। अब यसलाई अझ उसमा हेरौँ है, यस्तो हुन्छ ठ्याक्कै हेर्ने हो भने चाहिँ। अब त्यो कर्भको कुरा म यहाँ देखाउँछु। यो चाहिँ मैले बुक्सबाट राखेको हो। अब केमा डिपेन्ड गर्दो रहेछ यहाँ हेर्नुहोस् त, यो जुन ग्राफ देखाएको छ नि यो चाहिँ M1 कोएफिसियन्ट्सको लागि हो। यो ग्राफले तपाईँलाई M1 coefficients दिन्छ, यो ग्राफले M2 coefficients दिन्छ। र यो ग्राफ कसरी ड्र गरेको छ भने पिगेट्स मेथडमा के भ्यालुको आधारमा ऊ गरेको छ, डेभलप गरेको छ। के भनेको चाहिँ तपाईँको विथ र लेन्थको रेसियो, उसको के अरे यहाँ हाम्रो जुन स्ल्याबको मैले ऊ देखाएको थिएँ होइन, स्ल्याबको प्यानल देखाएको थिएँ, रेस्टुरेन्ट स्ल्याबको, त्यो प्यानलको विथ बी र लेन्थ यो भयो। बी बाई एल रेसियो भनेको चाहिँ that is के, मैले यहाँ लेखेको पनि छु, ratio of short to long span है। के अनुसार के गरेको छ भन्दाखेरि यो पिगेट्स कर्भहरू डेभलप गरेको छ होइन। सबभन्दा पहिले के भ्यालु होइन, जस्तो 0.4 को लागि आयो होइन, त्यस्तै गरी गर्ने 0.5 को लागि आयो, अनि यहाँ चाहिँ 0.6 को लागि आयो होइन। यसरी नै के को डिफ्रेन्ट भ्यालुको लागि कर्भहरू चाहिँ तयार गरेको छ। र यसमा पनि तपाईँहरूले हेर्नुभयो भने हेर्नुहोस् त, दुईटा एक्सिस छ। यो एक्सिस भनेको बी बाई एल रेसियो र यो एक्सिस भनेको चाहिँ you by be ratio. You भनेको चाहिँ विथको डिरेक्सन्सको डिस्पर्स्ड विथ लोडको र बी भनेको चाहिँ प्यानलको विथ भयो होइन, स्ल्याब प्यानलको विथ भयो। अनि भी बाई एल भनेको भी भनेको चाहिँ लङ्गिट्युडनल डिरेक्सन्समा लोडको डिस्पर्स्ड लेन्थ भयो र एल भनेको चाहिँ प्यानलको लेन्थ। हेर्नुहोस् त, V by L ratio, U by B ratio र यो के भ्यालुको लागि अब तपाईँले के गर्नुहुन्छ, यो दुईटा भ्यालु प्लट गर्नुहुन्छ, कहाँ इन्टरसेक्ट गर्छ, त्यो इन्टरसेक्सन्स पोइन्टले चाहिँ हामीलाई के दिन्छ, यो M1 को भ्यालु दिन्छ। तर यो भ्यालु भनेको चाहिँ 100 टाइम्स इन्क्रिज गरेको हुनाले यसले जति देखाउँछ नि डिभाइडेड बाई 100 गर्नुहुन्छ होइन। एम कोएफिसियन्ट्स आयो, M1 coefficients आयो, त्यस्तै M2 coefficients पनि त्यसरी नै निकाल्ने हो, तर यो कर्भ हामीले प्रयोग गर्छौँ होइन। र अब यहाँनिर हेर्नुहोस् त, अब M1, M2 र म्यु आइसकेपछि पी हामीसँग हुन्छ। तपाईँले सर्टर र लङ्गर डिरेक्सन्समा के गर्न सक्नुहुन्छ, बेन्डिङ मोमेन्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ। तर पिगेट्सको एजम्पसन्स के छ भने यो स्ल्याबको एज छ नि, यो चाहिँ सिम्पली सपोर्टेड एज भन्ने एजम्पसन्स छ होइन। जुन कोएफिसियन्ट्सहरू हामीले टेप उसमा ग्राफमा हेऱ्यौँ त्यो एजम्पसन्सको आधारमा तयार गरेको भ्यालु हो त्यो। र अर्को चाहिँ लोड सेन्ट्रली एप्लाइड हुनुपर्छ भन्ने छ। तपाईँले will अथवा ट्र्याक जे कुरा गर्नुहोस् त्यो चाहिँ कहाँ हुनु पर्यो, प्यानलको सेन्टरमा हुनु पर्यो। प्यानलको सेन्टरमा छ अनि यो एज सिम्पली सपोर्टेड छ भने त्यो केसमा मात्रै तपाईँले यो फर्मुला प्रयोग गर्न पाउनुहुन्छ। अब रियलमा हेर्नुहोस् त, यो एज हाम्रो सिम्पली सपोर्ट हुँदैन, किन भन्दा रिजिडली कनेक्टेड हुन्छ बिमहरूसँग। त्यसैले हामी के गर्छौँ भन्दाखेरि यसलाई करेक्सन्स गर्छौँ र त्यो करेक्सन्स फ्याक्टर भनेको चाहिँ 0.8, यसको 0.8 भ्यालु मात्रै लिन्छ, किन सिम्पली सपोर्टेडमा भन्दा यो रिजिडली कनेक्टेड सपोर्टमा चाहिँ बेन्डिङ मोमेन्ट जहिले पनि कम हुन्छ, त्यसैले यसको 80% मात्रै लिइन्छ। त्यसो गर्दाखेरि तपाईँले यो सिम्पली सपोर्टलाई करेक्सन्स गर्नुभयो होइन, यो रिजिड कनेक्सन्स को हिसाबमा। अनि त्यस पछाडि अब सेन्ट्रली एप्लाइड लोड हुँदैन, हेर्नुहोस् यो will त तपाईँको जहाँ पनि गएर बस्न सक्छ होइन। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि थप केही एक्सर्साइजहरू गरेर अनि पिगेट्स प्रयोग गरेर हामी बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्छौँ होइन। जस्तो यहाँनिर त्यो प्यानल देखाएको छ हेर्नुहोस् त, प्यानलको विथ बी, प्यानलको लेन्थ एल, अनि यसमा हाम्रो डिस्पर्स्ड उसमा लेन्थ र विथमा लोड देखाएको छ will अथवा ट्र्याक होइन। यो विथको डिरेक्सन्समा यु र लेन्थको डिरेक्सन्समा भी होइन। र यो चाहिँ हाम्रो प्यानलमा कसरी बसिएको छ हेर्नुहोस् त, यो प्यानलमा प्यानलको सेन्ट्रोइडल एक्सिस यो भयो होइन, उसको सेन्ट्रोइडल एक्सिस यो एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुने गरिकन यहाँ बसेको छ होइन। लोड अघि हामी सेन्ट्रली एप्लाइड लोडको कुरा गर्दै थियौँ होइन, यो त इसेन्ट्रिक छ एउटा एक्सिसको रेस्पेक्टमा भनेपछि तपाईँले के गर्नुहुन्छ भने यस्तो किसिमको लोडलाई इक्विभलेन्ट सेन्ट्रल लोडमा कन्भर्ट गर्नुहुन्छ। कसरी गरिन्छ भने यो पुरा प्याच लिनुहुन्छ, यो पुरा प्याच, त्यो भनेको यो भयो पुरा प्याच। अब पुरा प्याच लिनुभयो भने पुरा प्याच हाम्रो के हुन्छ, सेन्ट्रली एप्लाइड हुन्छ पुरा प्याच। अनि त्यस पछाडि यो बिचको प्याच यहाँ जुन देखिँदैन होइन, त्यसको लागि यहाँ चाहिँ एउटा हाइपोथेटिकल लोड राख्नुपर्ने हुन्छ है, डमी लोड। त्यो भनेको यहाँ जसरी एउटा लोड बसिराखेको छ त्यसको ठ्याक्कै सिमेट्रिकल हुने गरिकन एउटा डमी लोड राख्ने। अनि डमी लोड राखिसकेपछि यो ठुलो प्याच लिने, ठुलो प्याच भनेको यो भयो, अनि यो सानो प्याच लिने होइन, यो बिचको भाग त्यो भनेको यो भयो। अब यो दुइटै के भयो हाम्रो सेन्ट्रली एप्लाइड भयो। तर हाम्रो लोड भनेको के हो भन्दाखेरि यो प्याचमा यो लोड घटाइदिनु भयो भने अनि यो आउँछ, अनि त्यसलाई डिभाइड बाई 2 गरिदिनु भयो भने यो आउँछ। यसरी तपाईँहरूले के गर्नुहुन्छ हेर्नुहोस् त, यसको लागि बेन्डिङ मोमेन्ट पिगेट्स मेथडबाट फाइन्ड आउट गर्नुहुन्छ, त्यो भनेको हाम्रो एमबी भयो होइन। यसको लागि बेन्डिङ मोमेन्ट फाइन्ड आउट गर्नुहुन्छ पिगेट्स मेथडबाट, त्यो भनेको हाम्रो एमसी भयो होइन। र हाम्रो एमबीबाट एमसी घटाइदिनुहुन्छ होइन, यो कन्डिसन्सबाट यो कन्डिसन्समा आएको बेन्डिङ मोमेन्ट घटाइदिनुहुन्छ। त्यसो गर्दाखेरि यो दुईटाको लागि आयो होइन, अनि डिभाइडेड बाई 2 गर्नुहुन्छ। त्यसो गर्दाखेरि यो हाम्रो एउटा एक्सिस इसेन्ट्रिक हुँदाखेरिको केसमा लोडले दिने बेन्डिङ मोमेन्ट आउँछ। यसरी हामी के गर्छौँ भन्दाखेरि थप केही एक्सर्साइजहरू गरेर के गर्छौँ, पिगेट्स मेथडबाट चाहिँ एउटा एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुँदाखेरिको केसमा बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्छौँ। अब प्राय के हुन्छ, प्राय भनेको चाहिँ तपाईँको दुईटै एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुन्छ। हेर्नुहोस् त, यो एक्सिस पनि यो एक्सिसको रेस्पेक्टमा, दुईटै एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुँदाखेरि निकाल्ने तरिका फेरि पनि यस्तै नै हो। तपाईँले के गर्नुहुन्छ, इक्विभेलेन्ट सेन्ट्रल लोडमा लानुहुन्छ होइन, र त्यस अनुसार चाहिँ अनि जोड्नु पर्ने ठाउँमा जोड्ने, घटाउनु पर्ने ठाउँमा घटाएर पिगेट्स प्रयोग गरेर अनि हामी हाम्रो लोडको पोजिसन्सको लागि त्यो प्यानलमा आउने maximum bending moment find out गर्छौँ होइन। जस्तो अब यस्तो खाले केसेसमा के गरिन्छ, सबभन्दा पहिले तिनवटा तपाईँले डमी लोड राख्नुहुन्छ होइन, सिमेट्रिकल्ली हुने गरिकन तिनवटा डमी लोड आयो। तिनवटा डमी लोड आइसकेपछि अब तपाईँले यो पुरा प्याच लिनुहुन्छ, यो पुरा प्याच होइन, अनि त्यो पुरा प्याचमा हामी के गर्छौँ भन्दाखेरि यो प्याच अनि त्यस पछाडि यो प्याच घटाइदिन्छौँ होइन। त्यसो गर्दाखेरि यो बिचको जुन प्याच हुन्छ होइन, एरिया हुन्छ, यो दुईपटक आउँछ यो बिचको पार्ट होइन, अनि त्यसलाई जोडिदिन्छौँ क्या। त्यसो गर्दाखेरि तपाईँको के हुन्छ, यहाँ त्यही कुरा लेखेको छ, यो MB minus MC minus MD plus ME होइन, यो चाहिँ तपाईँको दुईपटक घटिने भएको हुनाले यसलाई जोडिदिनुहुन्छ। त्यसो गर्दाखेरि अब हाम्रो के आयो भन्दाखेरि यो चारवटा लोड पोजिसन्समा डेभलप हुने बेन्डिङ मोमेन्ट आयो। हामीलाई एउटाको लागि चाहिएको हुन्छ, त्यसलाई हामी के गर्छौँ, डिभाइडेड बाई 4 गर्छौँ। त्यसले चाहिँ हाम्रो अब के हुन्छ भने दुइटै एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुँदाखेरि आउने बेन्डिङ मोमेन्ट आउँछ होइन।
यसरी तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटा एक्सिस र दुईवटा एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुँदाखेरिको केसमा लाइभ लोडले दिने बेन्डिङ मोमेन्ट चाहिँ पिगेट्स मेथड प्रयोग गरेर फाइन्ड आउट गर्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई पिगेट्स मेथडको कुरा गरेँ है, र यसको ऱ्यासनल पनि मैले बताएँ, वास्तवमा किन हामी IS code method अथवा कोएफिसियन्ट्स मेथड जुन चाहिँ अहिले कन्भेन्सनल डिजाइनमा प्रयोग गरिराखेका छौँ त्यो प्रयोग गर्न सकिँदैन ब्रिज डेकमा भन्ने खालको कुरा पनि बताएँ। र पिगेट्स के हो, त्यसमा M1 M2 कसरी फाइन्ड आउट गरिन्छ पिगेट्स कर्भबाट, त्यो चिज पनि मैले बताएँ होइन। र करेक्सन्स कसरी गरिन्छ भन्ने खालको कुरो पनि मैले गरेँ होइन। अब यति गरिसकेपछि अब मेन गर्डर ब्रिजको हामीले एनालाइसिस डिजाइन गर्ने हो। यो भनेको अब थर्ड स्टेजमा अथवा थर्ड स्टेप्समा हामीले अब गर्डरको डिजाइन गर्ने हो। गर्डर दुई किसिमको गर्डर छ, एउटा मेन गर्डर, अर्को चाहिँ क्रस गर्डर होइन। अब मेन गर्डरको डिजाइन भन्ने बित्तिकै फेरि पनि डेड लोड एसेस गर्नु पर्यो, लाइभ लोड एसेस गर्नु पर्यो, लाइभ लोडमा पोजिसनिङ गर्नु पर्यो, लङ्गिचुडनल पोजिसनिङ, ट्रान्सभर्स पोजिसनिङ होइन। अनि त्यस पछाडि ल्याटरल डिरेक्सन्समा लोड डिस्ट्रिब्युट गर्नु पर्यो। त्यति गरिसकेपछि क्रिटिकल सेक्सन्समा हामीले रेस्पोन्स क्यालकुलेट गर्नु पर्यो होइन। अब यसमा पनि हामीले गर्ने भनेको मेन गर्डरको लागि लङ्गिचुडनल बेन्डिङ मोमेन्ट र longitudinal shear force find out गर्नुपर्ने हुन्छ। अनि त्यति गरिसकेपछि अनि डिजाइन डिटेलिङवाला काम हामीले गर्ने हो होइन। र अब ल्याटरल लोड डिस्ट्रिब्युसन्सको लागि मैले कर्बन्स मेथडको कुरा गरेको थिएँ, यो मैले एक्सप्लेन गरिसकेको छु होइन। त्यो चिज हामीले प्रयोग गर्ने हो होइन। अनि ल्याटरल लोड डिस्ट्रिब्युट गरिसकेपछि अथवा एउटा सर्टेन लिमिटेसन्समा मात्रै हो हामीले कर्बन्स प्रयोग गर्ने होइन। त्यो लिमिटमा परेन, त्योभन्दा बाहिरको केस छ भने हेनरी जेगर मेथड हामी प्रयोग गर्न सक्छौँ। यो चिज पनि मैले तपाईँहरूलाई बताइसकेको छु, हेनरी जेगर मेथड होइन कसरी गर्ने भन्ने खालको कुरो। यो चिज हामीले हेरिसकेका छौँ। अनि त्यस पछाडि अब ट्रान्सभर्स पोजिसनिङ को कुरा पनि मैले गरेको छु, म्याक्सिमम् इसेन्ट्रिक हुने गरिकन राख्ने होइन, र त्यसरी राख्दाखेरि क्लियरेन्स मेन्टेन गरेको हुनुपर्छ भन्ने खालको कुराहरू गरेको छु। अनि लङ्गिचुडनल पोजिसनिङ गर्ने हो। लङ्गिचुडनल पोजिसनिङमा अब क्रिटिकल सेक्सन्समा ट्र्याक लोड, will लोडहरू कसरी राख्ने यो पनि हामीले हेरिसकेका छौँ होइन। त्यही चिज यहाँनिर देखाएको छ, यो दोहोरिएको छ है, यहाँ हामीले अगाडिको क्लासमा हेरिसकेका छौँ। अनि ट्रान्सभर्स बेन्डिङ मोमेन्ट हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ क्रस बिमको लागि है। त्यसको लागि मेसोनेट फर्मुला प्रयोग गरिन्छ। यो चाहिँ म तपाईँहरूलाई डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड अझै हामीले हेर्न बाँकी छ, त्यतिखेर यसलाई फेरि डिटेलमा म बताउँछु। र यो ट्रान्सभर्स बेन्डिङ मोमेन्ट चाहिँ हामी क्रस बिम डिजाइन गर्नको लागि प्रयोग गर्छौँ, ट्रान्सभर्स डिरेक्सन्समा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट है। अहिले म यो भन्दिनँ, यो चाहिँ हामी डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड पढ्दाखेरि पढ्छौँ। त्यसपछि अनि डिजाइन र डिटेलिङ अफ मेन गर्डर होइन। अब डिजाइनमा के हुन्छ, पहिले डेप्थ भेरिफाई गर्ने हो र यो चाहिँ singly reinforce under reinforce sections हो कि डबली रेन्फोर्स सेक्सन्स हो होइन, त्यो छुट्याउनको लागि यो डेप्थ चेक गर्ने हो। त्यो ब्यालेन्स सेक्सनसँग हामी कम्पेयर गर्छौँ। D greater than D balance singly reinforce under reinforce sections design गरिन्छ। D less than D balance doubly reinforce sections design गरिन्छ। र तपाईँले अब रेन्फोर्स कङ्क्रिट बिम पढ्दाखेरि दुई किसिमको सेक्सन्सको कुरा हेर्नुभएको छ। मोस्टली वाइडली युज सेक्सन्स भनेको कि तपाईँको रेक्टेङ्गुलर सेक्सन्स हुन्छ होइन, कि चाहिँ प्लेन सेक्सन्स हुन्छ। अब स्ल्याबहरू जति सबै हाम्रो रेक्टेङ्गुलर सेक्सन्स हो होइन, त्यसलाई रेक्टेङ्गुलर सेक्सन्सको रूपमा डिजाइन गर्नु पर्यो। अब टी बिम भनेको हाम्रो this is plane sections होइन, टी सेपमा छ। तपाईँहरूले अब इन्भर्टेड एल सेपमा, टी सेपमा सिङ्गली रेन्फोर्स्ड हुँदा, डब्ली रेन्फोर्स हुँदाखेरि सेक्सन्स कसरी डिजाइन गर्ने हेरिसक्नु भएको छ आरसी स्ट्रक्चर्समा, त्यही चिज यहाँ प्रयोग गर्ने हो। र हाम्रो बिम भनेको चाहिँ प्राय ब्रिजमा तपाईँहरूले हेर्नुभयो भने यो डिफ्लेक्सन्स कन्ट्रोल क्राइटेरियालाई गभर्न गरिराखेका हुन्छ, जसको कारणले गर्दाखेरि डेप्थ अलिकति ठुलो हामीले राखेका हुन्छ है। प्राय कस्तो देखिन्छ भन्दाखेरि डिब्यालेन्ससँग कम्पेयर गर्दाखेरि singly reinforce, under reinforce flange सेक्सन्सको case देखिन्छ प्राय ब्रिजमा, किन भन्दा डेप्थलाई गभर्न गर्ने फ्याक्टर चाहिँ डिफ्लेक्सन्स भइदिन्छ है। यदि त्यो भइदिएन भने चाहिँ तपाईँको सेक्सन्स डब्ली रेन्फोर्स सेक्सन्स हुनसक्छ है। त्यो चिज अलिकति याद गरौँ। अनि अब रेन्फोर्समेन्ट डिजाइन गर्ने हो, सिङ्गली रेन्फोर्स छ, टेन्सन साइडको स्टिल हामीले फाइन्ड आउट गर्ने हो होइन। अब डब्ली रेन्फोर्स छ, दुइटै साइडको स्टिल फाइन्ड आउट गर्नु पऱ्यो, कम्प्रेसन पनि टेन्सन पनि। अनि त्यस पछाडि सेयरमा डिजाइन गर्नु पऱ्यो। अब स्ल्याबमा चाहिँ सेयर रेन्फोर्समेन्ट नराख्ने प्रिन्सिपलबाट हामी के गर्छौँ, डेप्थलाई भेरिफाई गर्छौँ भने यसमा चाहिँ अनिवार्य रूपले हामीले सेयर रेन्फोर्समेन्ट डिजाइन गर्नै पर्ने हुन्छ। अब सेयर रेन्फोर्समेन्ट डिजाइन गर्ने भनेको डायमिटर, नम्बर अफ लेग्स र स्पेसिङ अफ सेयर स्टिरप्स होइन। सेयर स्टिरप्सको स्पेसिङ कति, त्यसको डायमिटर कति, नम्बर अफ लेग कति, त्यो चिज हामीले फाइन्ड आउट गर्ने हो। र त्यो फाइन्ड आउट गर्नलाई पनि तपाईँहरूले रेन्फोर्स कङ्क्रिट स्ट्रक्चर्समा सेयर रेन्फोर्समेन्टको डिजाइन सिकिसक्नु भएको छ, त्यही प्रिन्सिपल यहाँनिर हामीले प्रयोग गर्ने हो। अनि त्यस पछाडि डिफ्लेक्सन्स क्र्याक चेक गर्नु पर्यो होइन। अब मेथड अफ सफिसियन्ट स्टिफनेस अथवा अघि पनि मैले भने रिगरस क्यालकुलेसन्स अथवा theoretical method, maximum deflection should lesser equal to limiting deflections होइन, यो डिफ्लेक्सन्सको लागि चेक गर्नु पर्यो। अनि म्याक्सिमम क्र्याक विथ चाहिँ एलोएबल क्र्याक विथ अथवा त्योभन्दा कम हुनुपर्छ, यो चाहिँ क्र्याक कन्ट्रोलको लागि चेक गर्नु पर्यो। र त्यति गरिसकेपछि अनि डिटेलिङको काम हामीले गर्ने हो। यो चाहिँ मेन गर्डरको लागि। र अब तपाईँहरूले रेन्फोर्समेन्ट हेर्नुभयो भने हेर्नुहोस् त, यो स्ल्याबको रेन्फोर्समेन्ट भयो होइन, हाम्रो डिजाइन रेन्फोर्समेन्ट भनेको यो हो। जस्तो M1 को लागि डिजाइन गरेको बार भनेको यो हो, सर्टर स्पानमा आउने बेन्डिङ मोमेन्टको लागि डिजाइन गरेको बार यो हो। लङ्गर स्पानमा आउने बारको लागि डिजाइन गरेको बार भनेको यो हो, आउने बेन्डिङ मोमेन्टको लागि डिजाइन गरेको बार होइन। यो भनेको चाहिँ normally this is temperature reinforcement, किन भन्दा हाम्रो सेक्सन सिङ्गली रेन्फोर्सडै हुन्छ, स्ल्याबमा डब्ली रेन्फोर्स सेक्सन्स हुँदैन। त्यसो गर्दा यो माथिपट्टिको रेन्फोर्समेन्ट भनेको टेम्परेचर रेन्फोर्समेन्ट हुन्छ। त्यसपछि यो चाहिँ अब सेयर स्टिरप्स भयो मेन गर्डरको होइन। अनि यो चाहिँ हाम्रो मेन गर्डरको लङ्गिट्युडनल बार भयो होइन। सिङ्गली रेन्फोर्स्ड हुँदा यो मात्रै डिजाइन गरे हुन्छ, अब डब्ली रेन्फोर्स छ भने यो पनि डिजाइन गरे हुन्छ। अब सिङ्गली रेन्फोर्स केसमा यो माथिपट्टिको बार भनेको चाहिँ हाम्रो ह्याङ्गर बार हो। र हाम्रो यो चाहिँ अब साइड फेस रेन्फोर्समेन्ट होइन। मैले स्ल्याबको केसमा पनि तपाईँहरूलाई अलिकति बताएको थिएँ, श्रिङ्केज, क्रिप, टेम्परेचर भेरिएसन्सको इफेक्ट एड्रेस गर्नको लागि त्यसले क्र्याक डेभलप गर्न सक्छ। कोडले के भन्छ भने ब्रिजको केसमा यो चाहिँ 450 मिलिमिटर एक्सिड गर्ने बित्तिकै, बिल्डिङ स्ट्रक्चर्समा चाहिँ 750 मिलिमिटर एक्सिड गर्यो भने मात्रै हामी यो साइड फेस रेन्फोर्समेन्ट राख्छौँ। तर ब्रिजमा चाहिँ 450 मिलिमिटर एक्सिड गर्यो भने वेबको डेप्थ होइन, तपाईँले साइड फेस रेन्फोर्समेन्ट राख्नुपर्ने हुन्छ। यो भनेको डिटेलिङ रुल्स अनुसार राख्छौँ, 0.1% अफ एक्सपोज एरिया होइन, अथवा यो क्रस सेक्सनल एरिया नै भन्दाखेरि हुन्छ। त्यसको 0.1% बराबरको एरिया बराबरको बार चाहिँ यहाँनिर हामीले राख्ने हो। यो चाहिँ साइड फेस रेन्फोर्समेन्ट भयो होइन। अब यही चिज। अनि त्यस पछाडि अब बल्बमा फ्रेमिङ गर्नको लागि हेर्नुहोस् त, एउटा त लङ्गिट्युडनल सियर रेजिस्ट गर्नको लागि पनि यो पार्टलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ। त्यसैले यहाँनिर तपाईँको यो डिटेलिङ बारहरू हामी राख्छौँ। यो डिटेलिङ रुल्स अनुसार नै राखिन्छ है, एउटा सर्टेन स्पेसिङमा। अनि यसले चाहिँ यो फिलेटको लागि एउटा फ्रेम पनि दिने काम गर्छ। त्यस्तै मेन बारलाई इन्क्लोज गर्नुपर्छ भन्ने छ बल्बमा होइन। अब सेयर स्टिरप्सले सबै बारलाई इन्क्लोज गर्न सक्दैन यदि बल्ब छ भने। त्यसैले यहाँ अर्को एडिसनल बार यसरी राखिन्छ, जसले के गर्छ, मेन बारलाई इन्क्लोज गर्ने काम गर्छ। यो पनि डिटेलिङ रुल्स अनुसार नै राखिन्छ है। एक्स्ट्रा डिटेलिङ बार भनेर मैले यहाँनिर देखाएँ। र अब लङ्गिट्युडनल सेक्सन्समा हेर्नुभयो भने यही चिज हेर्नुहोस् त, यो मेन डिजाइन बार भयो होइन? र यो चाहिँ हाम्रो के गरे हुन्छ, कर्टेल गरे हुन्छ, किन भन्दा हरेक सेक्सन्समा बेन्डिङ मोमेन्टको भ्यालुहरू फरक फरक हुन्छ। त्यसैले मिड सेक्सन्समा चाहिने बार चाहिँ सपोर्टको नजिकमा नचाहिने हुनसक्छ, त्यसैले ठाउँ ठाउँमा कर्टेल गरेको हुन्छ, कर्टेलमेन्ट देखायो। अब यो ह्याङ्गर बार अथवा डब्ली रेन्फोर्स सेक्सन्स हो भने कम्प्रेसन साइडमा डिजाइन गरेको बार भयो। त्यस पछाडि यो रातो है, रेड कलरको लाइन, यो भनेको हाम्रो साइड फेस रेन्फोर्समेन्ट भयो। अनि यो चाहिँ हाम्रो सेयर रेन्फोर्समेन्ट भयो, होइन? सपोर्टको नजिकमा अलिक क्लोजर स्पेसिङमा अनि मिडतिर अलिकति वाइडर स्पेसिङमा। यो चाहिँ तपाईँले हेर्नुभयो भने longitudinal sections of main girder हो है। यस्तो किसिमको रेन्फोर्समेन्ट हामीले डिजाइन पछाडि फाइन्ड आउट गर्छौँ। र अब लास्टमा design and detailing of truss girder भनेर छ है। यसमा अब डेप्थ हामीले एसाइन गरे हुन्छ, डेप्थ भेरिफाई गर्छौँ है। Singly reinforce, under reinforce section छुट्याउने हो, तर मोस्टली क्रस बिम चाहिँ सिङ्गली रेन्फोर्सै हुन्छ, किन भन्दा मेन बिमको डेप्थको तुलनामा राखेको हुन्छ, त्यहाँ आउने लोड कम्ती हुन्छ। त्यसो गर्दाखेरि यो singly reinforce, under reinforce section चाहिँ हुन्छ होइन। त्यसको लागि बार डिजाइन गर्नु पर्यो, अनि सेयरको लागि सेयर रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो, अनि डिटेलिङमा अब side face reinforcement, development length check गर्ने होइन। यस्ता खाले कामहरू चाहिँ हामीले अब डिटेलिङमा गर्नुपर्ने हुन्छ। र अब क्रस गर्डरको रेन्फोर्समेन्ट हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब सिङ्गली रेन्फोर्स सेक्सन्समा मेन डिजाइन बार यो भयो, यो माथिपट्टिको बार भनेको हाम्रो ह्याङ्गर बार भयो, यो भनेको साइड फेस रेन्फोर्समेन्ट भयो, र यिनीहरू चाहिँ हाम्रो के भयो, सेयर रेन्फोर्समेन्ट भयो होइन। र अब यसको क्रस सेक्सन्समा हेर्नुभयो भने यो हाम्रो अब क्रस बिम भयो होइन। क्रस बिममा तपाईँको यस्तो हुन्छ रेन्फोर्समेन्ट, र यो चाहिँ उसको साइड फेस रेन्फोर्समेन्ट भयो। अब रियलमा हेर्नुहोस् त, यो साइडको ठ्याक्कै फोटोग्राफ यसमा छ, हेर्नुहोस् त कति हुन्छ रेन्फोर्समेन्ट भनेको। यो हाम्रो मेन गर्डर भयो, थ्री गर्डर सिस्टममा छ यो डेक। अनि यहाँनिर हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, क्रस गर्डर आइराखेको छ, यो क्रस गर्डर एउटा सर्टेन इन्टरभलमा आइराखेको छ। र अब कन्स्ट्रक्सन्सको हिसाबले हेर्नुहुन्छ भने तपाईँले मेन गर्डर क्रस गर्डरहरूको रेन्फोर्समेन्ट राखिसकेपछि होइन, तपाईँले त्यो स्ल्याबको बटम लेभलसम्म यसलाई कास्ट गर्नुहुन्छ। अनि कास्ट गरिसकेपछि अनि फेरि फर्मवर्क राखेर अनि त्यो फर्मवर्कमाथि अनि स्ल्याबको रेन्फोर्समेन्ट राख्नुहुन्छ। अनि बाँकी रहेको अघि यो मेन गर्डर, क्रस गर्डर अनि त्यस पछाडि स्ल्याबवाला पोर्सन्स अनि कास्ट गर्नुहुन्छ। कास्ट गर्दाखेरि र रेन्फोर्समेन्ट लेआउट गर्दाखेरि सुरुमै स्ल्याब र बिमको रेन्फोर्समेन्ट सँगसँगै लेआउट गर्न सकिँदैन। स्ल्याबको रेन्फोर्समेन्ट भनेको जहिले पनि एउटा सर्टेन लेभलसम्म बिमलाई कास्ट गरिसकेपछि मात्रै अनि फर्मवर्कको काम गरेर गर्न सकिन्छ है। यो धेरै कम्प्लेक्स हुन्छ, त्यसैले वास्तवमा रेन्फोर्समेन्ट डिजाइन गरेर काम सकिँदैन। कन्स्ट्रक्सन्समा त्यो रेन्फोर्समेन्टलाई लेआउट कसरी गर्ने, किन यहाँ तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त बारै बार देख्नुहुन्छ, त्यो प्रपर प्लान गरेको हुनुपर्छ। त्यसको लागि हामी के भन्छौँ, ड्रइङ चाहिँ वर्किङ ड्रइङ हुनुपर्छ। तपाईँको इन्जिनियरिङ ड्रइङ मात्रै भएर पुग्दैन, डिजाइन ड्रइङ मात्रै भएर पुग्दैन। ड्रइङ जहिले पनि के हुनु पर्यो, इन्जिनियरिङ पनि हुनु पर्यो र वर्किङ पनि हुनु पर्यो। र वर्किङ ड्रइङमा चाहिँ हाम्रो रेन्फोर्समेन्ट लेआउटका कुराहरू हामीले नोटहरूमा स्पेसिफाई गरे हुन्छ होइन। केही मेथड्सहरू छ, त्यो मेथड्सहरू स्पेसिफाई गरेको हुन्छ। अनि त्यति गरिसकेपछि मात्रै वास्तवमा कन्स्ट्रक्सन्समा हाम्रो डिजाइनलाई लिएर जान सकिन्छ। अब आजको क्लासमा मैले तपाईँहरूलाई दिन खोजेको इन्फर्मेसन्स यति हो होइन। मैले टिबिम ब्रिज थ्योरिटिकली है कसरी डिजाइन गर्न सकिन्छ भन्ने खालको कुरो बताएँ। अब यसमा केही छ मैले आजको क्लासमा थप्नुपर्ने? अब अर्को क्लासमा म सर तपाईँहरूलाई अब योसँग रिलेटेड एक्जाम्पल देखाउँछु है। त्यो भनेको अलिकति स्पेसिफिक पार्टमा मात्रै म फोकस हुन्छु। एक्जाम्पल तपाईँहरूले नि हेर्नुहुन्छ होइन, त्यसको सफ्ट कपी म फरवर्ड गरिदिन्छु। केही बुझिँदैन अनि इन्टरेक्सन हामी गर्छौँ। भन्नु त।
त्यो पिगर्स मेथडमा हामीले स्ल्याबलाई सिम्पली सपोर्टेड मान्यौँ नि। तर स्ल्याब त कन्टिन्युस छ भनेपछि यो गर्डरमाथि पनि नेगेटिभ बेन्डिङ मोमेन्ट त आउँछ नि स्ल्याबमा।
ओके, जतिखेर तपाईँ
रेन्फोर्समेन्ट मात्रै भनेर छाड्नुको कारण चाहिँ
यस्तो हो, त्यसलाई कसरी बुझौँ भने नि, जस्तो मेरो स्ल्याब प्यानल हेरौँ है एकपल्ट। होइन, यही भयो हाम्रो स्ल्याब प्यानल। तपाईँले भनेको कुरो मैले बुझेँ होइन। जस्तो यो तपाईँको ट्रान्सभर्स डिरेक्सन्समा पनि कन्टिन्युस हुन्छ होइन, किन बिम बिम माथि बसेर गएको हुन्छ, अनि लङ्गिच्युडनल डिरेक्सन्समा पनि कन्टिन्युस हुन्छ। यदि तपाईँको त्यो बिम रिजिड हुन्थ्यो, not flexible, rigid हुन्थ्यो भने तपाईँले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दाखेरि अथवा बेन्डिङ मोमेन्ट फाइन्ड आउट गर्दाखेरि बिचतिर पोजिटिभ बेन्डिङ मोमेन्ट हुन्थ्यो, सपोर्टमाथि नेगेटिभ बेन्डिङ मोमेन्ट हुन्थ्यो है। कन्भेन्सनल हाम्रो एनालाइसिसमा त्यही नै हो होइन, किन सपोर्ट रिजिड हुन्छ, सपोर्ट रिजिड हुने बित्तिकै कन्टिन्युस स्ट्रक्चर्समा सपोर्टमाथि नेगेटिभ बेन्डिङ मोमेन्ट अथवा हगिङ नेचर्सको बेन्डिङ हुन्छ होइन, र बिचतिर चाहिँ स्यागिङ नेचर्सको बेन्डिङ हुन्छ। त्यसो गर्दाखेरि तपाईँको के हुन्छ भने मिड स्पानमा टेन्सन साइड तल हुन्छ होइन, हामीले डिजाइन गरेको बार तल हुने भयो, अनि सपोर्टमा चाहिँ टेन्सन साइड माथिपट्टि हुन्छ। त्यसो गर्दा डिजाइन गरेको बार चाहिँ माथिपट्टि हुने भयो होइन। यो कन्भेन्सनल हाम्रो डिजाइनमा त्यही हो, बिल्डिङ स्ट्रक्चर्समा त्यही हो, जहाँ चाहिँ सपोर्ट हाम्रो रिजिड हुन्छ। अब ब्रिजमा हेर्नुहोस् त, ब्रिजमा तपाईँको लामो स्पान हुन्छ, लोड तपाईँले जहाँ राख्नुहोस्, बिम के गर्छ, स्यागिङ प्रोफाइलमा बेन्ड गर्छ। हेर्नुहोस् त, लोड जहाँ राख्नुहोस्, तपाईँ सपोर्टको नजिकमा राख्नुहोस् होइन, एजतिर राख्नुहोस्, मिडतिर राख्नुहोस्, जुनसुकै ठाउँमा राख्नुहोस् लोड, फेरि पनि बिम कसरी बेन्ड गर्ने भयो, स्यागिङ प्रोफाइलमा बेन्ड गर्ने भयो। त्यो भनेको तलपट्टि टेन्सन, माथिपट्टि कम्प्रेसन। बुझिन्छ मैले भनेको कुरो? र बिम जसरी बेन्ड गर्छ नि, स्ल्याब त्योभन्दा फरक तरिकाले बेन्ड गर्नै सक्दैन, किन भन्दा ऊ फ्लेक्सिबल सपोर्ट माथि हुन्छ, रिजिड सपोर्टमा हुँदैन। हेर्नुहोस्, त्यसो गर्दाखेरि अलमोस्ट अल केसेसमा तपाईँको जुन स्ल्याब प्यानलको कुरा गरिराखेका छौँ नि हामीले, रिस्ट्रेन्ट स्ल्याब प्यानल, त्यो स्यागिङ प्रोफाइलमै बेन्ड गरिराखेको हुन्छ। भनेपछि सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ त आउँदैन। हेर्नुहोस्, सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट कतिखेर आउन सक्छ भने यदि तपाईँको एकदम वाइड ब्रिज छ, ब्रिज एकदम फराकिलो छ र तपाईँले त्यो ब्रिजको दुईटा एजमा, बिचमा नराखिकन दुईटा एजमा यो लाइभ लोड लगेर राखिदिनु भयो भने अलिकति त्यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट आउन सक्छ ब्रिजको केसमा है। तर त्यो नेगेटिभ बेन्डिङ मोमेन्ट चाहिँ ओभरअलमा धेरै सानो हुन्छ। त्यसैले वास्तवमा नेगेटिभ बेन्डिङ मोमेन्ट हामीले यो जुन भ्यालु छ नि, यो पिगेट्सले दिने भ्यालु भनेको, यो भनेको पोजिटिभ बेन्डिङ मोमेन्ट हो। यो भनेको बिचमा डेभलप हुने स्यागिङ प्रोफाइल हुँदाखेरि म्याक्सिमम डेभलप हुने बेन्डिङ मोमेन्ट हो। यहाँ नेगेटिभ बेन्डिङ मोमेन्टको कुरा हामी गर्दैनौँ। नगर्न पछाडिको कारण एक्ज्याक्टली त्यही हो। बुझिन्छ मैले भनेको कुरा? र अलिकति काहीँ नेगेटिभ बेन्डिङ मोमेन्ट डेभलप भयो भने हामीलाई रेन्फोर्समेन्ट चाहियो माथिपट्टि। रेन्फोर्समेन्ट त हामीले राखेका हुन्छ, तर टेम्परेचर रेन्फोर्समेन्ट राखेको हुन्छ। र हाम्रो एजम्सन्स के हुन्छ भन्ने, यदि बाइचान्स लोडको एकदम एजतिरको पोजिसन्सले यदि नेगेटिभ बेन्डिङ मोमेन्ट त्यहाँ आइहाल्यो भने त्यो नेगेटिभ बेन्डिङ मोमेन्टलाई चाहिँ हाम्रो के गर्छ भन्दाखेरि टेम्परेचर बारले एड्रेस गर्छ। त्यसैले मोस्टली हेर्नुभयो भने हेर्नुहोस् त, माथिपट्टिको बार भनेको ब्रिजमा सिम्पली सपोर्टेड स्ट्रक्चर्समा है, फेरि कन्टिन्युस स्ट्रक्चर्समा अलिकति फरक हुन्छ। सिम्पली सपोर्टेड स्ट्रक्चर्समा चाहिँ माथिपट्टिको बार भनेको not design बार, त्यो डिजाइन बार हुँदै होइन, किन स्यागिङ प्रोफाइलमा बेन्ड हुँदाखेरि हामीले माथिपट्टिको बार डिजाइन गर्नै पर्दैन है, पोजिटिभ बेन्डिङ मोमेन्टको लागि मात्रै डिजाइन गरे पुग्छ। र बाइचान्स एक्सिडेन्टली आउने कुराको लागि चाहिँ टेम्परेचर एन्फोर्समेन्ट हामीले प्रोभाइड गरेकै हुन्छ, त्यसले त्यसलाई एड्रेस गर्छ। त्यसलाई त्यसरी बुझ्नु पर्यो। अब अरू के छ यसमा? अरू केही छ?
ठिकै छ। केही छैन भने म यहीँ उ गर्छु, होइन? जस्तो मैले अहिले नि यो तपाईँहरूको यो क्लास वर्कबाट सिधै उ गर्दैछु है, प्रेजेन्ट गर्दैछु। यसमा रेकर्ड हुन मानिराखेको छैन क्या। तपाईँहरूको एउटा क्लास चाहिँ रेकर्ड भयो, त्यो चाहिँ मैले सिधै गुगल मिटबाट यो हाम्रो डोमेन प्रयोग गरेर गर्दाखेरि चाहिँ रेकर्डिङ अप्सन्स आयो, होइन? मैले त्यहाँ रेकर्ड गर्न पाएँ। अब यहाँ चाहिँ रेकर्ड भइराखेको छैन। भएन भने म अर्को क्लासमा चाहिँ अब यो क्लास वर्कबाट नगइकन सिधै हाम्रो त्यो पुल्चोक क्याम्पसको त्यो डोमेनबाट जाँदाखेरि तपाईँको एड्रेस अलिकति फरक पर्न सक्छ है। फेरि तपाईँहरू लाई मैले एडमिट गर्नुपर्ने हुनसक्छ, त्यसमा चाहिँ मैले रेकर्ड गर्न सक्छु है। अब यो चाहिँ सजिलो छ है। यो चाहिँ मैले ठ्याक्कै खोल्ने बित्तिकै सधैँ यही उसमा है, यही मिटिङ आइडीमै हामी क्लास जोइन गर्न सक्छौँ है। छुट्टै एडमिट मैले गरिराख्न पर्दैन है। तर यसमा चाहिँ रेकर्ड भएन क्या। त्यसैले अब अर्को क्लासमा चाहिँ एकपटक त्यसरी ट्राई गरौँ है। त्यसो गर्दाखेरि फेरि मैले तपाईँहरूलाई एडमिट गर्नुपर्ने हुनसक्छ। म इमेलमा फरवर्ड गरिदिन्छु मिटिङ आइडी, होइन? तपाईँहरूले जोइन गर्नुपर्ने हुन्छ।
सर, यो अघिको क्वेसनमा सानो जोड्दाखेरि।
भन्नु त।
जस्तै लङ्गिच्युडनल गर्डरको सबभन्दा धेरै कर्वेचर चाहिँ मिड स्प्यानमा हुन्छ नि सर, होइन?
हो।
त्यसले गर्दाखेरि चाहिँ स्ल्याबलाई सबभन्दा धेरै, किनभने स्ल्याब चाहिँ रिजिडली कनेक्टेड हुन्छ मेन बिमसँग भनेपछि त्यसलाई चाहिँ धेरै त्यो कर्भ गर्ने धेरै स्ल्याबमा मोमेन्ट इफेक्ट ल्याउने चाहिँ मिड स्प्यानतिरको स्ल्याबमा धेरै हुन्छ भन्न कतिको मिल्छ सर रियालिटीमा चाहिँ?
एक्ज्याक्टली हो नि, एक्ज्याक्टली त्यही नै हो। र जुन त्यो पिगेट्सले दिने भ्यालु छ नि, त्यो भ्यालु
त्यसलाई हामीले सबै स्ल्याबको लागि एउटै ट्रिट गर्छौँ नि त आखिर, होइन?
हो, त्यो भनेको म्याक्सिमम भ्यालु हो, म्याक्सिमम भ्यालु हो। र अलिकति के हुन्छ भने नि, बिममा जुन इफेक्ट हुन्छ बेन्डिङको, स्ल्याबमा त्योभन्दा कम्ती हुन्छ, होइन? लोकलाइज हुन्छ नि। टोटल स्ट्रक्चर्समा हुने र अब एउटा प्यानलमा हुने भनेको अलिकति लोकलाइज हुन्छ, होइन? त्यसैले लोकलाइज इफेक्टलाई नै एड्रेस गर्ने हो पिगेट्सले, होइन? अब ग्लोबल इफेक्ट त बिममै हेर्नुपर्ने हुन्छ हामीले हेर्दाखेरि। जुन चिज चाहिँ अब बिम कति बेन्ड हुन्छ, उसको बेन्डिङ मोमेन्टले हामीलाई दिन्छ है। तर अब स्ल्याब डिजाइन गर्दाखेरि चाहिँ लोकल इफेक्ट र अब पिगेट्सले दिने भ्यालु भनेको चाहिँ त्यो म्याक्सिमम भ्यालु हो। त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ, चाहे त्यो मिड स्पानतिर होस् अथवा चाहे सपोर्टतिर होस्। किन सपोर्टमा गइसकेपछि हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने वास्तवमा यो पिगेट्स इफेक्टिभ हुने भनेको चाहिँ मिड स्पानमै हो, होइन? जहाँ चाहिँ वास्तवमा सपोर्ट फ्लेक्सिबल हुन्छ उसको लागि। अब तपाईँ नजिकतिर जानुहोस्, तपाईँको स्ल्याब प्यानलको सपोर्ट बिम पनि के हुन्छ?
रिजिड हुँदै जान्छ।
रिजिड हुँदै जान्छ, किन भन्दा डिफ्लेक्सन्स कम हुन्छ नि त्यहाँ। लोडको पोजिसन्सले खासै डिफ्लेक्सन्सलाई ऊ गर्दैन, भ्यारी गर्दैन क्या। त्यो भेरिएसन्स एकदम कम हुन्छ। ठ्याक्कै सपोर्टसँग जोडिएको प्यानल हेर्नुभयो भने त झन्डै झन्डै रिजिडै हुन्छ। बुझिन्छ मैले भनेको कुरो? झन्डै झन्डै रिजिडै हुन्छ। त्यसैले अब एक्ज्याक्टली एकुरेटली डिजाइन गर्ने हो भने वास्तवमा बिचको प्यानलको डिजाइन र तपाईँको छेउको प्यानलको डिजाइन फरक हुनुपर्छ। तर हामी त्यसो गर्दैनौँ, किन ओभरअलमा स्यागिङमा काम गर्छ। बिचको म्याक्सिमम् स्यागिङको लागि हामीले डिजाइन गरे हुन्छ, त्यही चिज हामी छेउमा प्रयोग गर्छौँ भनेपछि त्यहाँ अलिअलि नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ रिजिडिटीको कारणले गर्दाखेरि, जुन नेगेटिभ बेन्डिङ मोमेन्ट चाहिँ टेम्परेचर एन्फोर्समेन्टले एड्रेस गर्छ। हाम्रो एजम्सन्स त्यो हुन्छ, होइन? अथवा यसलाई भेरिफाई गर्न हामीले चाह्यौँ भने भेरिफाई गर्न सक्छौँ। त्यो भनेको चाहिँ तपाईँले अब कन्भेन्सनल तरिकाबाट सपोर्टको लाइनको प्यानलहरू चाहिँ एनालाइज गर्नुहोस्, होइन? त्यसले के दिन्छ भन्दाखेरि डेफिनेटली कन्टिन्युस स्ल्याबको हिसाबले स्यागिङ नेचरको बेन्डिङ मोमेन्ट पनि दिन्छ, हगिङ नेचरको बेन्डिङ मोमेन्ट पनि दिन्छ है, दुइटै दिन्छ, होइन? भनेपछि नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ। नेगेटिभ बेन्डिङ मोमेन्टले हामीले प्रोभाइड गरेको टेम्परेचर एन्फोर्समेन्ट, होइन, अथवा त्यो टेम्परेचर एन्फोर्समेन्टले नेगेटिभ बेन्डिङ मोमेन्टलाई रेजिस्ट गर्न सक्छ सक्दैन, हामी चेक गर्न सक्छौँ क्या, भेरिफाई गर्न सक्छौँ। तर ओभरअलमा मैले भनिहालेँ, त्यो म्याक्सिमम भ्यालुमा हामीले काम गरिराखेको र उसको नेगेटिभ बेन्डिङ मोमेन्ट डेभलप हुने साइडमा टेम्परेचर रेन्फोर्समेन्ट चाहिँ सिग्निफिकेन्ट एमाउन्टमा हामीले प्रयोग गरिराखेको हुनाले तपाईँलाई उसमा फरक पार्दैन, डिजाइनमा फरक पार्दैन। ठिकै छ, अरू केही छ? ठिकै छ, अब आजको क्लास म यहीँ सक्छु होइन। अब यही क्लास हामी अब अर्को दिन पनि कन्टिन्यू गर्छौँ यही टपिक्स। मैले त्यसो गर्दाखेरि आजको क्लास म यहीँ एन्ड गरेँ है।